ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो इन्भेस्टमेन्टको क्लासमा। इन्भेस्टमेन्टको क्लासमा तपाईँहरूलाई स्वागत छ। एकैछिन है त, मैले हाम्रो फेसबुक लाइभलाई एकपटक सेयर गरिदिएँ इन्भेस्टमेन्टको क्लासमा। ल, इन्भेस्टमेन्टको हाम्रो इन्भेस्टमेन्टमा सम्भवतः तपाईँहरूको यो तिनवटा सब्जेक्ट मध्ये सबैभन्दा धेरैवटा टपिक भएको क्लास भनेको इन्भेस्टमेन्टको क्लास हुनेवाला छ। धेरैवटा टपिक छ यसमा। त्यो धेरैवटा टपिक मध्येबाट क्वेसनहरू केही सेलेक्टिभ कुराहरू, सेलेक्टिभ टपिकहरू हामीले पढ्नुपर्ने हुन्छ। सेलेक्टिभ भन्नुको मतलब चाहिँ पढ्दै नपढे नै हुने हो भन्ने कुरा होला। त्यो पढ्दै नपढे हुने भन्ने कुरा हुँदैन। हामी सबै टपिकलाई पढ्छौँ, सबै टपिकलाई पढ्छौँ र कुनलाई धेरै कति टाइम दिनुपर्छ त्यो प्रायोरिटी त हामी मिलाएर गरिहाल्छौँ है। ल, अब आज हामीले पढ्ने टपिक भनेको लेसन 2 हो। ओल्ड कोर्स न्यू कोर्स दुवैको लेसन 2 हो। भिडियो आउँछ एकैछिन है, भिडियो आउँछ, मैले यहाँनिर अन गर्नु बाँकी छ। ओल्ड कोर्स न्यू कोर्स दुवैको लेसन 2 हो है। ओल्ड कोर्स न्यू कोर्स दुवैको लेसन 2 हो। ओल्ड कोर्स न्यू कोर्स दुवैको लेसन 2 हो। तपाईँहरूले इन्भेस्टमेन्टको लागि केही चिन्ता लिनु परेन। इन्भेस्टमेन्टको ओल्ड कोर्स न्यू कोर्स दुवैको लागि सबै टपिक सेम छ है। कर्पोरेटको एफआइएमको फरक फरक छ, हामी त्यसको लागि बेग्ला बेग्लै टाइम सेलेक्सन गरेर पढ्छौँ होइन, बेग्ला बेग्लै टाइम सेलेक्सन गरेर पढ्छौँ। ल, हाम्रो जमितजीलाई यो अडियो, जमसितजीलाई अडियो जोइन गर्न प्रब्लम भइरहेको छ, कसैले अडियो जोइन गर्ने इन्स्ट्रक्सन त्यहाँनिर लेखिदिनु होला है, उहाँलाई सजिलो होस्, उहाँलाई इन्स्ट्रक्सन लेखिदिनु होला अडियो कसरी जोइन गर्ने भनेर। वाइफाई अर सेलुलर डाटामा क्लिक गर्नु पऱ्यो, माइक बटनमा क्लिक गर्नु पऱ्यो भन्ने यो इन्स्ट्रक्सन दिइदिनु होला है त। ल ल, स्क्रिन आउँछ, आवाज पनि आएको छैन र? आवाज त आएको छ नि, आवाज आएको छ नि है?
आवाज आइरहेछ सर।
आवाज आइरहेको।
स्क्रिन अब आउँछ, स्क्रिन अब आउँछ, स्क्रिन अब आउँछ। हामीले आज पढ्ने टपिक भनेको सेक्युरिटिज मार्केट हो। एकदमै इन्ट्रेस्टिङ छ। फर्मुला अलि तपाईँलाई धेरै लाग्न सक्छ, तर बुझ्नलाई अलिकति मेहनत तपाईँले यसमा गर्नुहोला। बुझ्नलाई थोरै मेहनत आफूले एक्स्ट्रा इफोर्ट दिनुभयो भने एकदमै सजिलोसँग यो टपिक तपाईँको अगाडि बढ्नेवाला छ है। एकदमै सजिलोसँग अगाडि बढ्नेवाला छ। सेक्युरिटिज मार्केट भनेको छ, न्यू कोर्समा हेर्नु, सेक्युरिटिज मार्केट भनेको छ। तपाईँहरूले लेख्नु होला है, कुन कुन टपिक पढ्दैछु माथि लेख्नु होला। ओल्ड कोर्सले लेख्नुहोस् मार्केट्स एन्ड ट्रान्जेक्सन, ओल्ड कोर्सले लेख्नुहोस्। भिडियो आउँदैछ, मैले सेयर गर्नै बाँकी छ, अब आउँछ है। आवाज नै छैन, भिडियो नै छैन भन्दै हुनुहुन्छ निरुजीले। ल, निरुजीलाई कसैले यसो हेल्प गरिदिनु त त्यहाँनिर कसरी गर्नुपर्छ भनेर। ल, सेक्युरिटिज मार्केट न्यू कोर्सले लेख्नु सेक्युरिटिज मार्केट भनेर लेसन 2मा, र ओल्ड कोर्सले लेख्नु के भनेर, ओल्ड कोर्सले लेख्नुहोस् चाहिँ market and transactions, market and transactions. यसबाट तपाईँलाई 10 मार्क्सको हिसाब आउँछ, 10 मार्क्सको हिसाब आउँछ, 10 मार्क्सको हिसाब यसबाट आउँछ। ल ल ल, अगाडि बढौँ है त। लेसन 2 10 मार्क्सको हिसाब यसबाट आउँछ। ल, सेक्युरिटिज भनेको के हो? सेक्युरिटिज भनेको के हो? कुनै देशको सरकार, स्थानीय निकाय अथवा सङ्गठित संस्थाहरूले वित्तीय आवश्यकता पुरा गर्नको लागि निष्कासन गर्ने सेयर, डिबेन्चर जस्ता हस्तान्तरणीय र बजारयोग्य वित्तीय सम्पत्तिलाई सेक्युरिटिज भनिन्छ। सेक्युरिटिज भनेको के हो? सेक्युरिटिज भनेको के हो? हस्तान्तरणीय र बजारयोग्य वित्तीय सम्पत्ति भनेको छ। फाइनेन्सियल एसेट्स है, वित्तीय सम्पत्ति जुन छुन देख्न सक्दैनौँ, तर सेयर डिबेन्चर भनेको सम्पत्ति हो भन्ने कुरा त थाहा छ नि तपाईँलाई होइन? सम्पत्ति हो भन्ने कुरा थाहा छ। कुनै देशको सरकार, स्थानीय निकाय, सरकार भनेको गभर्मेन्टको बोन्डको कुरा हुन्छ, स्थानीय निकाय भनेको म्युनिसिपल बोन्डको कुरा हुन्छ, अथवा सङ्गठित संस्थाहरूले वित्तीय आवश्यकता पुरा गर्नको लागि निष्कासन के गर्छन्? सेयर इस्यु गरेर पैसा ल्याउँछन्, डिभेन्चर इस्यु गरेर पैसा ल्याउँछन्, अथवा बोन्ड इस्यु गरेर पैसा ल्याउँछन् होला होइन। यस्तो हस्तान्तरणीय, एक व्यक्तिबाट अर्को व्यक्तिलाई हस्तान्तरण गर्न मिल्ने, एक व्यक्तिबाट अर्को व्यक्तिलाई हस्तान्तरण गर्न मिल्ने अथवा मार्केटेबल, बजारयोग्य, मार्केटेबल भनेको किनबेच गर्न मिल्ने सम्पत्तिलाई सेक्युरिटिज भनिन्छ। वित्तीय सम्पत्ति, कस्तो सम्पत्ति? वित्तीय सम्पत्ति। यो घर, जग्गा, सुन चाँदी जस्तो कुरा होइन। यो कस्तो कुरा हो त भन्दाखेरि वित्तीय कुरा हो, वित्तीय सम्पत्ति हो। ल, सेक्युरिटिजमा भन्ने कुरालाई एक शब्दमा बयान गर्नुपर्दा यो फलफुल भन्छ नि, स्याउ केरा सुन्तला आँपलाई फलफुल भनिन्छ नि एक शब्दले भन्दाखेरि। त्यसै गरी सेयर, डिभेन्चर, बोन्ड जस्ता यस्ता फाइनेन्सियल एसेट्सहरूलाई एक शब्दमा भन्ने हो भने हामी के भन्छौँ? सेक्युरिटिज भन्छौँ। अनि मार्केट भनेको त त्यही सेक्युरिटिजलाई किनबेच गरिने मार्केट के हो त? सेक्युरिटिज मार्केट हो। यस्ता सेक्युरिटिज किनबेच गरिने बजारलाई के भनिन्छ? सेक्युरिटिज मार्केट भनिन्छ। यस्ता सेक्युरिटिजहरू किनबेच गरिने बजारलाई सेक्युरिटिज मार्केट भनिन्छ है। निरुजीको मात्रै साउन्ड कसरी भएन?
साउन्ड लो नै छ सर।
लो छ? अहिले कस्तो छ? अहिले ठिक छ? अहिले ठिक छ भन्नु त? अहिले क्लियर छ? तपाईँले साउन्ड लो छ भन्नु, उहाँले त साउन्ड नै छैन भन्नुभयो। उहाँलाई हुन्छ भने हेल्प गरिदिनुहोस् केही है। ल ल, अब टाइप्स अफ सेक्युरिटिज ट्रान्जेक्सनमा जान्छौँ हामी सिधै। यसबाट तपाईँलाई थ्योरिटिकल केही कुराहरू हेर्न मन छ भने बुकबाट हेर्दा हुन्छ। यसमा हामी न्युमेरिकल अप्रोचमा जाने हो। हामी टाइप्स अफ ट्रान्जेक्सनमा हेर्छौँ। सेक्युरिटिज किनबेच गर्ने दुईवटा तरिकाको विषयमा हामी हेर्छौँ। दुईवटा तरिकाको विषयमा हेर्छौँ। एउटालाई भन्छौँ हामी लङ पोजिसन, एउटालाई भन्छौँ हामी लङ पोजिसन र अर्कोलाई भन्छौँ हामी सर्ट पोजिसन भन्छौँ। लङ पोजिसन र सर्ट पोजिसन भन्छौँ। लङ पोजिसन भनेको यस्तो खालको अवस्था जहाँनिर हामी आज बाई the share गर्छौँ, आज सेयर किन्छौँ, केही टाइम होल्ड गर्छौँ र सेल the share गर्छौँ, सेयरलाई बेच्छौँ। आज सेयर किन्छौँ, केही टाइम होल्ड गर्छौँ र सेयरलाई बेच्छौँ। जस्ट हामी सेयरको कुरामा जाउँ। अब हामी जस्ट जाउँ सेयरको कुरामा। आज हामी सेयर किन्छौँ, केही टाइम होल्ड गर्छौँ र बेचिदिन्छौँ। आज हामी सेयर किन्छौँ, केही टाइम होल्ड गर्छौँ र बेचिदिन्छौँ। यस्तोलाई के भन्छ? लङ पोजिसन भन्छ। आज किन्छौँ पछि बेच्छौँ भन्नुको मतलब किन्ने र बेच्ने कुरामा तपाईँ के गर्न चाहनुहुन्छ? सस्तोमा किन्न चाहनुहुन्छ, महँगोमा बेच्न चाहनुहुन्छ नि जहिले पनि, होइन? हो, लङ पोजिसनलाई बुलिस एक्सपेक्टेसन पनि भनिन्छ। बुल मार्केट भनेको बढ्दै जाने मार्केट। आज किन्ने पछि बेच्ने भन्नुको मतलब आज सस्तोमा किन्न पाइयोस् र पछि महँगोमा बेच्न पाइयोस् हो। यो एक्सपेक्टेसन के हो? बुलिस एक्सपेक्टेसन हो। यसलाई भन्छौँ हामी लङ पोजिसन। आज किन्ने पछि बेच्ने लङ पोजिसन, आज किन्ने लङ पोजिसन, आज बेच्ने सर्ट पोजिसन। आज बेच्न कसरी सम्भव छ भन्दाखेरि यहाँ सर्ट पोजिसनमा आउँ। लङ पोजिसन बुझ्नुभयो नि, आज किन्ने होल्ड गर्ने बेच्ने, आज किन्ने होल्ड गर्ने केही टाइम पछि बेच्ने। ल, लङ पोजिसन त्यति हो कुरा है। अब सर्ट पोजिसनमा के गर्ने त? आज बेच्ने, सुरुमा बेच्ने। यसको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि यहाँ चाहिँ मार्केट अपवर्ड जान्छ, प्राइस बढ्दै जान्छ मार्केटमा भन्ने कुरा एक्सपेक्ट गरेको हुन्छ भने यहाँ चाहिँ के गरे हुन्छ? सर्ट पोजिसन बियरिस एक्सपेक्टेसनमा मार्केट घट्दै जान्छ भन्ने एक्सपेक्ट गरेको हुन्छ। आजै बेच्छ भनेपछि के हो? आज चाहिँ महँगोवाला हो, फ्युचरमा यो मार्केट घट्नेवाला छ भनेपछि आज बेच्यो पछि किन्यो अनि फिर्ता गरिदियो भन्नुको मतलब यसरी फाइदा भयो क्या उसलाई। उसले जसरी नि हेर्ने चाहिँ फाइदा नै हो। जहिले पनि बेच्न खोज्ने महँगोमै हो, किन्न खोज्ने सस्तोमै हो। सर्ट पोजिसनमा के गर्छ त? ब्रोकरसँग, ब्रोकर भनेको के हो? जसले चाहिँ सेयरको कारोबारमा हामीलाई मद्दत गर्छ। यसलाई नराम्रो अलिकति गाली गरे जस्तो सुनिएला, तर दलाल भन्दाखेरि हुन्छ, दलाल भन्दाखेरि हुन्छ। ब्रोकर भनेको ब्रोकर अफिसहरू हुन्छन् नि, थाहा छ नि तपाईँहरूलाई ब्रोकर अफिस छैन? ब्रोकर अफिस हुन्छ। ल, ब्रोकर अफिसहरू हुन्छ। ल, ब्रोकर अफिसहरू हुन्छ। त्यो ब्रोकर अफिसबाट के गर्न पाइन्छ? बरो गर्न पाइन्छ। आज सेयर सापट्टि लिन्छ, सापट्टि लिए चिज त फिर्ता गर्नु छ कुनै दिन। सेयर सापट्टि लिन्छ, सापट्टि लिएको सेयरलाई बेचिदिन्छ, केही टाइम होल्ड गर्छ, प्राइस सस्तो होला भन्ने एक्सपेक्टेसन हुन्छ नि त, प्राइस घट्यो भने किन्छ र फेरि के गरिदिन्छ? जहाँबाट ल्याएको थियो त्यहीँ फिर्ता गरिदिन्छ। जहाँबाट ल्याएको थियो अथवा जुन ब्रोकरबाट ल्याएको थियो त्यहीँ फिर्ता गरिदिन्छ। यसरी उसको यो ट्रान्जेक्सन पुरा हुन्छ। यसरी उसको यो ट्रान्जेक्सन पुरा हुन्छ। ल, अब यहाँनिर हेर्नुहोस् के भन्छ त, कुनै पनि सेयर होल्डरले आज पर्चेस गर्छ भने त्यो लङ पोजिसन हो र आज सेल्स गर्छ भने त्यो के हो? सर्ट पोजिसन हो। कुनै पनि सेयर होल्डरले अथवा इन्भेस्टरले भन्दा राम्रो यसलाई, ल कुनै पनि इन्भेस्टरले आज पर्चेस गर्छ भने, कुनै पनि लगानीकर्ताले आज पर्चेस गर्छ भने त्यो लङ पोजिसन हो र पछि र आज सेल्स गर्छ, सुरुमा सेल्स गर्छ हैन, आज सेल्स गर्छ, बिगिनिङमा सेल्स गर्छ, पछि चाहिँ के गर्छ? किन्छ भने सर्ट पोजिसन हो र आज पर्चेस गर्छ पछि बेच्छ भने, आज किनेकोलाई पछि बेच्छ भने त्यो के हो त? लङ पोजिसन हो। लङ पोजिसन र सर्ट पोजिसनको सिम्पली चिन्ने तरिका यस्तो हो।
सिम्पली चिन्ने तरिका यस्तो हो। अब हामी ठ्याक्कै जान्छौँ एक पेज फर्मुलामा। त्यो एक पेज फर्मुलाभन्दा बाहिर तपाईँको हिसाब जानेवाला छैन। त्यो एउटा एक पेज फर्मुलालाई चाहिँ हामीले मजाले ध्यान दिनुपर्ने हुन्छ। लङ पोजिसन र सर्ट पोजिसनमा होल्डिङ पिरियड रिटर्न भन्ने कुरा छ। यहाँनिर तपाईँहरू केही केही कुराहरूमा कन्फ्युजन हुनसक्छ। हामीले नोटेसनहरू लेखेका छैनौँ, त्यो नोटेसनहरू तपाईँहरूले कन्फ्युज भयो भने सोध्नु होला है। ल, नोटेसनहरू कन्फ्युज भयो भने सोध्नु होला। ल, लङ पोजिसनमा हामीले होल्डिङ पिरियड रिटर्न निकाल्न पऱ्यो भने, होल्डिङ पिरियड रिटर्न निकाल्न पऱ्यो भने के गर्छौँ? P1 minus P0 plus D divide by P0 into 100 गर्छौँ लङ पोजिसनमा है। P1 minus P0 plus D divide by P0 into 100 गर्छौँ लङ पोजिसनमा। किन भन्दाखेरि हामीले P1मा बेच्छौँ, P0मा किन्छौँ। हामीले होल्डिङ पिरियड रिटर्न निकालेको भनेको हाम्रो प्रतिफलको प्रतिशत, नाफाको प्रतिशत निकालेको, प्रफिट पर्सेन्टेज निकालेको हो। P1मा बेच्छौँ, P0मा किन्छौँ नि। हेर्नु त, लङ पोजिसनमा के गर्छौँ? P1मा बेच्छौँ, P1मा बेच्छौँ, P0मा किन्छौँ। त्यही भएर P1 minus P0 गर्छौँ, प्लस डी भनेको सेयरमा लगानी गरेपछि हामीले डिभिडेन्ड पनि कमाउन सकिन्छ। डिभिडेन्डलाई जोड्ने, divide by P0 into 100 गर्ने। यसरी हाम्रो होल्डिङ पिरियड रिटर्न पर्सेन्टेजमा आउँछ, यो एचपिआर आउँछ। त्यसै गरी सर्ट पोजिसनमा हेर्नु त, बेचेको माइनस किनेको, बेसिक कन्सेप्ट यो तपाईँले बुझ्नु होला। बेचेको माइनस किनेको जो घटाउनु पऱ्यो, बेचेकोमा किनेको, बेचेको माइनस किनेको प्राइस घटाउनु पऱ्यो नि हामीले, होइन? जसरी नि फाइदा निकाल्दाखेरि, प्रफिट पर्सेन्टेज निकाल्दा के गर्ने? Selling price minus cost price गर्ने। यहाँले के गर्छ? P0मा बेचेको हुन्छ है, सुरुको प्राइस P0मा बेचेको हुन्छ, P1मा किनेको हुन्छ। P0 minus P1, बेचेको माइनस किनेको गर्नु पऱ्यो र डिभिडेन्ड चाहिँ माइनस गर्नु पऱ्यो। यता प्लस डिभिडेन्ड, यता माइनस डिभिडेन्ड, किन त भन्नु होला भने यो चाहिँ लङ पोजिसनमा के हुन्छ, हामीले हाम्रै सेयरलाई के गरेका हुन्छौँ त? बेचेको हुन्छौँ। हाम्रो सेयर हो भने हाम्रो डिभिडेन्ड हुन्छ, हाम्रो सेयरको लागि हाम्रो डिभिडेन्ड हुन्छ। यो त अर्काको सापट्टि ल्यायो नि त। सर्ट पोजिसनमा के गरेको हुन्छ? बरो गरेको हुन्छ, सापट्टि लिएर अनि कारोबार गरेको हुन्छ। भनेपछि अर्काको सेयर हो, उसकै डिभिडेन्ड भयो, उसको सेयर हो, उसकै डिभिडेन्ड भयो, उसको सेयर हो, डिभिडेन्ड उसैलाई गयो, ठिक छ। यसरी हामीले होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ लङ पोजिसन र सर्ट पोजिसनमा। लङ पोजिसन र सर्ट पोजिसनमा यसरी हामीले होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ। यसलाई के भन्न सकिन्छ? क्यास बेसिस पनि भन्न सकिन्छ। कम्प्लिटली नगदमा गरेको कारोबार हो यो माथिको यो दुईटा है, अथवा यत्तिकै पनि बुझ्न सकिन्छ। अब अर्को कुरा तपाईँले Margin, हजुर,
Excuse me sir. यो दुइटामा कुन बढी रिस्की हुन्छ, सर्ट पोजिसन कि लङ?
रिस्की चाहिँ हाम्रो सर्ट पोजिसन धेरै रिस्की हुन्छ है। सर्ट Position धेरै रिस्की हुन्छ।
Okay sir.
यो कुरा हामी अहिले डिटेलमा गर्दै जान्छौँ, अहिले सुरुमै हामी त्यतातिर नजाऊँ है त।
ओके.
ल ल, मार्जिन ट्रेडिङको कुरा आउँछ। मार्जिन ट्रेडिङ भनेको के हो त भन्नुहुन्छ भने यसमा लोन लिएर सेयर किनबेच गर्ने भनेको छ। मार्जिन ट्रेडिङ भनेको लोन लिएर सेयर किनबेच गर्ने। हामीले ब्रोकरमा एउटा मार्जिन अकाउन्ट खोल्छौँ र हामीले मार्जिन लोन लिएर ट्रेडिङ गर्छौँ। मार्जिन लोन लिएर ट्रेडिङ गर्छौँ। त्यो प्र्याक्टिकल्ली नेपालमा कतिको एक्जिस्ट गर्छ त्यो बेग्लै कुरा हो, तर लोन लिएर ट्रेड गर्न मिल्छ, लोन लिएर ट्रेड गर्न मिल्छ। ल हेर्नु है त, लोन लिएर ट्रेड गर्न मिल्छ। यहाँ के के कुरा नयाँ आउँछन् म त्यो भन्दै जान्छु नि। यहाँ के के कुरा नयाँ आउँदैछन् त्यो म भन्दै जान्छु एकैछिन। एउटा एकदम इम्पोर्टेन्ट कल छ, म उठाइहालेँ। ल, मार्जिन ट्रेडिङ भनेको लोन लिएर सेयर किनबेच गर्ने। यहाँ नयाँ आएको नोटेसनहरूलाई याद गर्नु होला है। ए माथि जे छ त्यही छ, P1 minus P0 plus dividend छ, माइनस इन्ट्रेस्ट गरेको छ। किन भन्दाखेरि हाम्रोमा यो इन्कमिङ पैसा हो, यो आउटगोइङ पैसा हो, यो बेच्दाखेरि आएको पैसा इन्कमिङ हो, यो आउटगोइङ पैसा हो, डिभिडेन्ड इन्कमिङ पैसा हो, इन्ट्रेस्ट हामीले तिर्न पर्यो। हामीले मार्जिन लोन लिएर ट्रेड गऱ्यौँ भने हामीले के गर्नु पर्यो त? लङ पोजिसनमा इन्ट्रेस्ट तिर्न पर्यो। इन्ट्रेस्ट तिर्छौँ, त्यही भएर इन्ट्रेस्टलाई यहाँनिर आई भनेर देखाउँछौँ। इन्ट्रेस्ट हामीले निकाल्न पर्यो भने के गर्छौँ? आई बराबर P0 होइन, P0 price at beginning P0 into I percent, ब्याज दर कति हो इन्टु 1 माइनस I'm गर्छौँ। आइएम भनेको इनिसियल मार्जिन हो है, आइएम भनेको इनिसियल मार्जिन। यो हिसाबमा म धेरै क्लियरली भन्नेछु। अहिले यहाँनिर सानो थोरै एउटा फर्मेटमा मैले तपाईँहरूलाई झन् सट्टो मिठो पढ्नलाई सजिलो होस् भनेर यो फर्मुला बनाएको हो। त्यही भएर तपाईँलाई यहाँनिर सबै कुरा क्लियर नहुनसक्छ, हामी हिसाबमा मजाले बुझ्छौँ है। 1 माइनस आइएम गर्दाखेरि आइएम भनेको इनिसियल मार्जिन हो। हामीले तिरेको भाग बाहेक हामीले हालेको इनिसियल मार्जिन भनेको हामीले हालेको भाग है, हामीले सुरुमा हालेको भाग, हामीले हालेको भाग बाहेक हो। 1 माइनस I'm गरौँ भने हामीले हालेको भाग बाहेक आउँछ। इनिसियल मार्जिन भनेको एउटा पर्सेन्टेज हो, हामीले हाम्रो इक्विटी कति हालेको छौँ, हामीले हाम्रो लगानी कति हालेको छौँ। यो मार्जिन लोनले ट्रेड गरिरहँदाखेरि लोन बाहेकको, लोन त लोन भइहाल्यो, 1 माइनस I'm भनेको के हो त? हामीले हालेको बाहेकको भाग, हामीले हालेको बाहेकको भाग चाहिँ के हो त? हामीले ब्याज तिर्ने त हामीले हालेको बाहेकको भागमा हो नि। हो, 1 माइनस आइएममा के गर्ने? 1 माइनस आइएममा के गर्ने त? ब्याज दरले मल्टिप्लाई गर्ने, इन्टु P0 गर्ने, हाम्रो ब्याज आउँछ, इन्ट्रेस्ट आउँछ। एकदम हिसाबमा क्लियर हुन्छ। अहिले त्यति धेरै यसमा नआत्तिनु होला है।
त्यसो भए इनिसियल मार्जिन भनेको हामीले हालेको रकम हो।
हजुर, हामीले हालेको भाग हो, हामीले हालेको भाग, बाँकी चाहिँ हामीले लोन लिएको हुन्छौँ है। 1 माइनस I'm भनेको लोन पनि हो। ल, 1 माइनस I'm भनेको लोन पनि हो, तर यसको लागि लोन डेप्टको कुराहरू यहाँनिर आउँछ, फर्दर डिटेलमा चाहिँ हामी कुरा गर्छौँ। अहिले मैले तपाईँलाई के भने त 1 minus IM into I percent ब्याज दर इन्टु P0 गरेर हामीले इन्ट्रेस्ट निकाल्न सक्छौँ, इन्ट्रेस्ट अमाउन्ट कति हो भनेर। ल, अब यतापट्टि आउनुहोस् त, सर्ट पोजिसनमा आउनुहोस् त। होल्डिङ पिरियड रिटर्न, यदि सर्ट पोजिसनमा हामीले लोन लिएर कारोबार गऱ्यौँ भने के होला? P0 minus P1 minus dividend, यहाँसम्म ठिक छ, इन्ट्रेस्ट हामीलाई आयो। सर्ट पोजिसनमा अर्काको लोन, अर्काको सेयर सापट्टि लिएर कारोबार गरेको भएर डिभिडेन्ड उसलाई तिर्न पर्यो, तर अर्काको ट्रान्जेक्सनको लागि हामीले हालिदिएको छौँ भने त हामीले पाउनु पऱ्यो नि ब्याज त है। भर्खर भर्खरै हो, 10 मिनट जस्तो भयो। ल, हामीले हालिदिएको छौँ भने हामीले कन्ट्रिब्युट गरेका छौँ, सेयर अर्काको हो, केही टाइमको लागि पो हामीले ट्रान्जेक्सन गरेको त भनेपछि इन्ट्रेस्ट चाहिँ हामीलाई आउनु पऱ्यो, त्यही भएर प्लस भयो इन्ट्रेस्ट यहाँ चाहिँ है त। ल, प्लस भयो इन्ट्रेस्ट यहाँ चाहिँ। ल, मैले इन्ट्रेस्टको कुरा गरेँ, तल चाहिँ P0 into IM चाहिँ किन गऱ्यौँ हामीले भन्दाखेरि यो चाहिँ हाम्रो भाग हो नि त। P0 into IM भनेको हाम्रो भाग हो, हामीले हाम्रो रेट अफ रिटर्न निकाल्दाखेरि हामीले हालेको भागलाई मात्रै राख्नु पऱ्यो। P0 पुरै राख्यौँ भने के रिप्रेजेन्ट गर्छ? होल प्राइस नै रिप्रेजेन्ट गर्छ। P0 into IM गऱ्यो भने हामीले राखेको पोर्सन मात्रै देखिन्छ त्यो इनिसियल मार्जिनमा, त्यही भएर P0 into IM गर्नुपर्ने हुन्छ। ल, यसको लागि हामीले धेरै नै टाइम स्पेन्ड गर्छौँ र स्याटरडे पनि यसको लागि हाम्रो एउटा स्पेसल क्लास हुन्छ, 2-3 घन्टाको क्लास हुन्छ, त्यसमा पनि हामीले पढ्छौँ। अहिले तपाईँहरू नअतारिनु होला है, केही कुरा कन्फ्युजन भयो भने नि अतारिनु परेन। ल, अब हामीले पाउने इन्ट्रेस्ट भन्यो नि, यो हामीले तिर्ने इन्ट्रेस्ट, यो हामीले पाउने इन्ट्रेस्ट। किन त यो हाम्रो अरूकै सेयर हामीले सापट्टि लिएर कारोबार गरेको, अरूकोमा भनेपछि हामीले लोन हालिदिएको जस्तो एउटा भयो नि त, त्यो भएर हामीले यसमा चाहिँ ब्याज पाउँछौँ। ब्याज कसरी पाउँछौँ? P0 into I percent. यहाँ चाहिँ हामीले हालेको भाग बाहेकमा तिर्नु पर्थ्यो। अब ब्याज पाउँदाखेरि त कति पाउने? हामीले हालेको भागमा पाउने हो नि, हामीले कसैलाई दिएको पैसामा हामीले ब्याज पाउने हो भनेपछि इनिसियल मार्जिनमै पाइन्छ। यहाँ चाहिँ 1 माइनस I'm नहुने भयो है, यहाँ चाहिँ इनिसियल मार्जिन नै हुने भयो। यो फर्मुलालाई लजिकल्ली हेर्दाखेरि एकदम सजिलो हुन्छ बिस्तारै है, बिस्तारै एकदम सजिलो हुन्छ, बिस्तारै एकदम सजिलो हुन्छ। ल, बिस्तारै एकदमै सजिलो हुँदै जान्छ यो फर्मुलाहरू है। ल, इफेक्ट इन ब्यालेन्स सिटको कुरामा आउँ, इफेक्ट इन ब्यालेन्स सिटको कुरामा आउँ। अब यसमा यो पनि त एउटा एसेट हो, यो पनि त एउटा एसेट हो, यसको पनि एउटा स्टेटमेन्ट बन्छ, यसको पनि त एउटा स्टेटमेन्ट बन्छ भनिरहँदाखेरि एसेट्स, लायबिलिटिज, इक्विटी यो तिनवटा कुरालाई हामीले चिन्न सक्नुपर्ने हुन्छ। एसेट्स, लायबिलिटिज, इक्विटी के के हुन्छ, कसो कसो हुन्छ यहाँनिर भन्ने कुरालाई हामीले अध्ययन गर्छौँ यहाँनिर। ल, लङ पोजिसनमा एसेट्स के हुन्छ? चेन्जेबल हुन्छ है। लङ पोजिसनमा एसेट्स चाहिँ बिगिनिङमा एउटा हुन्छ, इन्डिङमा अर्को हुन्छ। भन्नुको मतलब प्राइस चेन्ज भएसँगै लङ पोजिसनमा एसेट्स चेन्ज हुन्छ, तपाईँको सम्पत्ति परिवर्तन हुन्छ। त्यसैको विपरीत सर्ट पोजिसनमा चाहिँ के हुन्छ? लायबिलिटी चेन्जेबल हुन्छ, बिगिनिङमा एउटा हुन्छ, इन्डिङमा अर्को हुन्छ। प्राइस चेन्ज भएसँगै के हुन्छ त? लायबिलिटी चेन्ज हुन्छ, लायबिलिटी चेन्ज हुन्छ। तर के हुन्छ त लङ पोजिसनमा लायबिलिटिज, लोन, डेप्ट जे भने पनि एउटै हो, यो चाहिँ जहिले कन्सटेन्ट छ, प्राय कन्सटेन्ट हुन्छ, प्राइस बढोस् अथवा घटोस् जहिले पनि यो कन्सटेन्ट हुन्छ, कन्सटेन्ट हुन्छ। यसैको विपरीतमा यहाँनिर के हुन्छ त? सर्ट पोजिसनमा चाहिँ एसेट कन्सटेन्ट हुन्छ, यो चाहिँ कन्सटेन्ट हुन्छ, ल यो चाहिँ कन्सटेन्ट हुन्छ, ठिक छ। एसेट कन्सटेन्ट हुन्छ, यता चाहिँ लायबिलिटिज कन्सटेन्ट हुन्छ है। किन त भन्दाखेरि लङ पोजिसनमा हामीले हाम्रो किनिसकेका छौँ, हामीले म्याक्सिमम रिस्क हामीलाई केमा हुन्छ? सर्ट पोजिसनमा हुन्छ। हामीले किनिसकेका छौँ, त्यो भइसकेपछि हाम्रो के हुन्छ त? एसेट्स चाहिँ के हो त? हामीलाई प्राइस बढ्दै गयो भने फाइदा हुँदै गयो। एसेट्स चेन्ज हुनु भनेको, लङ पोजिसनमा एसेट्स चेन्ज हुनु भनेको हामीले हाम्रो सेयरमा बिगिनिङमा लगानी गरेका छौँ, प्राइस बढ्दै गयो भने हामीलाई फाइदा हुँदै गयो। के छ त? हामीलाई जति प्राइस बढ्यो त्यति प्रफिटको चान्सेस छ। तर सर्ट पोजिसनमा के हुन्छ त? हामीले बरो गरेका छौँ, एउटामा बेचिसकेका छौँ, हामीलाई प्राइस कम कम हुनुपर्ने छ, प्राइस फल हुनुपर्ने छ भनेपछि हामीले त्यहाँनिर एकदमै के हुन्छ त? रिस्की ट्रान्जेक्सन त्यो हुन जान्छ। किन भन्दाखेरि हामीले त्यो चाहिँ पहिले एउटा सर्टेन प्राइसमा किनिसकेका छौँ, प्राइस घट्यो भने पनि प्राइस घट्यो भने पनि धेरै घट्ने चान्सेस त कम होला नि त। प्राइस बढ्नु फाइदा हो, त्यो हामीलाई के हुन्छ त, त्यो हामीलाई एडभान्टेजेस हुन्छ भने यहाँनिर तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ। एसेट्स र लाइबिलिटिजको कुरा बुझ्यो भने इक्विटीको लागि केही पनि छैन। ल हेर्नु, लङ पोजिसनको एसेट्स के रहेछ? बिगिनिङमा एन इन्टु P0, इन्डिङमा an into P1, ठिक छ। बिगिनिङको प्राइस P0ले मल्टिप्लाई गर्ने, इन्डिङको प्राइस P1ले मल्टिप्लाई गर्ने, एसेट्स आइहाल्यो। ठ्याक्कै यसैलाई लाइबिलिटिजमा कन्भर्ट गरिदिने। यतापट्टिको लाइबिलिटिज के हो? ठ्याक्कै यही हो, एन इन्टु P0 बिगिनिङको liabilities, an into P1 इन्डिङको liabilities. Formula कन्ठ गर्न केही गाह्रो छैन। यो एक पेज भोलि तपाईँले साइबर जानुहुन्छ, स्टेसनरी जानुहुन्छ, प्रिन्ट गरेर ल्याउनुहुन्छ अनि मजाले हेर्नुहुन्छ, पढ्नुहुन्छ, लेख्नुहुन्छ, सार्नुहुन्छ। यो फर्मुला बाहेक बाहिर नि जाँदैन। यो जतिको सिम्पल सर्टकट फर्मुला अन्त कहीँ पाइँदैन है। बुकमा खोजेर पनि 3 दिन लाग्ला, तर यतिको सर्टकट चाहिँ पाइँदैन। यो तपाईँहरूलाई अहिले वाट्सएपमा आइहाल्छ, यसलाई प्रिन्ट गरेर पढ्नु होला है त। ल, एसेट्सको थाहा पाउनु भयो नि, ठ्याक्कै एसेट्स जे छ यता अपोजिट लाइबिलिटिज त्यही हुन्छ है। यता एसेट्स के हुन्छ? चेन्जेबल हुन्छ, प्राइस घटेसँगै घट्छ, बढेसँगै बढ्छ एसेट्स लङ पोजिसनमा भने। सर्ट पोजिसनमा लाइबिलिटिज घट्ने बढ्ने हुन्छ। त्यसै गरी लङ पोजिसनमा के हुन्छ? लाइबिलिटिज कन्सटेन्ट हुन्छ, जहिले पनि N into P0 one minus IM, N into P0 into one minus IM हुन्छ। त्यसैको अपोजिटमा यता हेर्नु त, सर्ट पोजिसनमा एसेट्सको फर्मुला यही हुन्छ, कन्सटेन्ट हुन्छ, तर वान माइनस होइन कि वान प्लस I'm हुन्छ, वान प्लस I'm हुन्छ, ठिक छ। एसेट्स लाइबिलिटिजको फर्मुला ठिक छ, सम्झिने तरिका, कण्ठ पार्ने तरिका थाहा पाउनुभयो। एसेट्स लाइबिलिटिज भनेको यसको यो सम्पत्तिको हामीले स्टेटमेन्ट एउटा बनाए जस्तो गर्छौँ, त्यसको लागि हो है। ठिक छ, यो बुझिन्छ? बुझिन्छ यो एसेट्स र लाइबिलिटिज बुझ्यो? हेर्नु त, क्रस मैले गरिरहेको छु नि, यो कसरी बुझ्ने?
हजुर।
यहाँनिर अलिअलि मात्रै बुझे नि पुग्छ है। यसको लागि अलिकति बुझ्नलाई केही दिन त लाग्छ नै, केही दिन त लाग्छ नै। स्याटरडेसम्ममा हामीले क्लास सकाउँछौँ होला सायद यो टपिकको लागि। स्याटरडेसम्म, आज वेन्सडे छ, वेन्सडे, थर्सडे, फ्राइडे भनेपछि फ्राइडेसम्म नै सकिन सक्छ अथवा स्याटरडेसम्म लाग्न पनि सक्ला है त। ल ल।
साँझमा मात्रै हुन्छ कि दिउँसोमा नि हुन्छ नि?
कहिलेकाहीँ स्याटरडे चाहिँ हुन्छ, स्याटरडे दिउँसो हुन्छ है।
ए।
ल, स्याटरडे दिउँसो हुनसक्छ। ल, इक्विटीको लागि यता पनि उता पनि assets minus liabilities, assets minus liabilities। त्यसपछि इनिसियल मार्जिन, इनिसियल मार्जिनको कुरा गर्छौँ। इनिसियल भन्ने बित्तिकै बिगिनिङ भन्ने कुरा आउँछ, सुरुवातको। इक्विटीमा divide by assets into 100 गर्ने यता लङ पोजिसनमा, सर्ट पोजिसनमा के गर्ने? Equity divide by liabilities into 100 गर्ने। इनिसियल मार्जिन भन्ने बित्तिकै बिगिनिङको कुरा आउँछ, इनिसियल भन्ने बित्तिकै बिगिनिङको कुरा आउँछ। बिगिनिङकै युज गरेर एसेट्स यो इक्विटीहरू निकाल्नु पऱ्यो है। इक्विटी एसेट्सहरू सबै के गर्नु पऱ्यो? बिगिनिङको प्रयोग गर्नु पऱ्यो इनिसियल मार्जिन निकाल्ने क्रममा। इनिसियल मार्जिन निकाल्ने क्रममा बिगिनिङको डाटाहरू युज गरेर हामीले के निकाल्नु पऱ्यो? निकाल्नु पऱ्यो इनिसियल मार्जिन। लङ पोजिसनमा equity by assets into 100 अनि सर्ट पोजिसनमा equity by liabilities into 100। Initial margin भनेको के रहेछ? पर्सेन्टेजमा आउने एउटा लेभल रहेछ। इनिसियल मार्जिन पनि हामीले यहाँनिरबाट बुझ्यौँ है त। इफेक्ट इन ब्यालेन्स सिट यो भयो। अब मार्जिन कल, आज हामी सबै फर्मुला सक्छौँ यो टपिकको। मार्जिन कल भन्ने कुरा हुन्छ। ल, मार्जिन कल भन्ने कुरा हुन्छ। मैले अघि तपाईँहरूलाई के भने त, लोन लिएर पनि कारोबार गर्न मिल्छ, लोन लिएर पनि ट्रान्जेक्सन गर्न सकिन्छ यहाँनिर भने। लोन लिएर ट्रान्जेक्सन गरिरहँदाखेरि अब यो सेक्युरिटिज मार्केट हो, सेक्युरिटिज मार्केटमा पैसा घटबढ भइराख्ला, पैसा घटबढ भइराख्ला। सेक्युरिटिज मार्केट हो, सेक्युरिटिज मार्केटमा पैसा घटबढ, मूल्य घटबढ भइराख्ला। अनि लोन दिने मान्छे सधैँ चुप्पो लागेर बस्ला त? लोन दिने मान्छे सधैँ चुप्पो लागेर बस्ला त? नबस्ला। उसले के गर्ला? मार्जिन कल गर्ला। मार्जिन भनेको के हो? लोन लिएर गरेको ट्रान्जेक्सन हो मार्जिन ट्रेडिङ भनेको। मार्जिन कल आउला कि नआउला भन्ने कुरा हुन्छ क्या एउटा। मार्जिन कल आउला कि नआउला भन्ने कुरा हुन्छ। मार्जिन कल भनेको चाहिँ के हो त भन्दाखेरि यो ब्रोकरले अथवा हामीलाई जसले लोन दिएको छ नि यो मार्जिन ट्रेडिङ गर्नको लागि, लोन लिएर कारोबार गर्नको लागि जसले हामीलाई लोन दिएको छ उसले हामीलाई पैसा थप्न बोलाउला कि नबोलाउला भनेर भनेको। सिम्पल तरिकाले भन्दाखेरि फोन आउँछ कि आउँदैन भनेर हामी भन्छौँ। फोन आउँछ कि आउँदैन पत्ता लगाउने तिनवटा तरिका छन्। के गर्ने? फोन, पैसा थप्न बोलाउने फोन है, मार्जिन अकाउन्टमा पैसा थप्न बोलाउने फोन भनेर बुझ्नु होला। मार्जिन अकाउन्टमा पैसा थप्न बोलाउने फोन आउँछ कि आउँदैन भनेर हामीले हिसाब गर्नुपर्छ। त्यसको डिसिजन दिने तिनवटा तरिका छ। क्वेसनले जुनसुकै पनि सोध्न सक्ला। यो तिनटै तरिका सिक्छौँ र तिनटैको फर्मुला एकदम सजिलोसँग बुझ्छौँ, तिनटैको फर्मुला एकदम सजिलोसँग बुझ्छौँ। ल, एउटा तरिका हुन्छ ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस भन्छ, टिपी अथवा एमसिपी, यो जे भने पनि फर्मुला एउटै हो। ट्रिगर प्राइस पत्ता लगाउनु पर्यो अथवा मार्जिन कल प्राइस पत्ता लगाउनु पर्यो भन्यो भने, ट्रिगर प्राइस पत्ता लगाउनु पर्यो अथवा मार्जिन कल प्राइस पत्ता लगाउनु पर्यो भन्यो भने के हुन्छ त? ट्रिगर प्राइस निकाल्नु पर्यो यदि लङ पोजिसनमा भने के हुन्छ? One minus IM divide by one minus MM into P0 गर्नुपर्छ। P0 भनेको बिगिनिङको प्राइस, वान माइनस I'm, I'm भनेको इनिसियल मार्जिन, सुरुको कुरा गरिहाल्यौँ। सुरुमा हामीले हालेको भागको पर्सेन्टेज, हामीले हालेको भागको पर्सेन्टेज, इनिसियल मार्जिन भनेको बिगिनिङमा हामीले हालेको पोर्सनको पर्सेन्टेज हो।
बिगिनिङमा हामीले हालेको पोर्सनको पर्सेन्टेज हो। बिगिनिङमा हामीले हालेको पोर्सनको पर्सेन्टेज हो। ल, इनिसियल मार्जिन भनेको त्यो। अब एमएम भनेको के हो त भन्नुहुन्छ भने एमएम भनेको मेन्टेनेन्स मार्जिन। एमएम भनेको मेन्टेनेन्स मार्जिन हो। मेन्टेनेन्स मार्जिन भनेको यहाँनिर दिइरहेको हुन्छ। मेन्टेनेन्स मार्जिन भनेको चाहिँ यति चाहिँ मेन्टेन गर्नै पर्छ है, यति चाहिँ मार्जिन लगानीकर्ताले हालेको हुनै पर्छ है भनेको क्या। मेन्टेनेन्स मार्जिन भनेको चाहिँ त्यो हो। ट्रिगर प्राइस निकाल्नलाई अथवा मार्जिन कल प्राइस निकाल्नलाई के गर्छौँ? 1 minus IM divide 1 minus MM into P0 गर्छौँ। र यसको एन्सर के हो त? ट्रिगर प्राइसको एन्सर P1 भन्दा ठुलो आयो भने के हुन्छ? कल आउँछ। P1 भन्दा ठुलो ट्रिगर प्राइस आयो भने के हुन्छ? कल आउँछ लङ पोजिसनको लागि है। P1 भन्दा ठुलो ट्रिगर प्राइस भएछ भने कल आउँछ। ट्रिगर प्राइस P1 भन्दा बढी छ भने कल आउँछ। र यसैलाई सर्ट पोजिसनमा हेर्ने हो भने यसको अपोजिट छ। हेर्नु त, के के कुरा अपोजिट छ त भन्दाखेरि आइएम माथि छ, एमएम तल छ, इन्टु P0 नै छ, तर साइन के छ? प्लस छ। साइन के छ? प्लस छ। अनि डिसिजन के छ? अपोजिट छ। यदि P1 चाहिँ ट्रिगर प्राइसभन्दा ठुलो छ, ट्रिगर प्राइस P1 भन्दा सानो आयो, यसको एन्सर P1 भन्दा सानो, एन्डिङको प्राइसभन्दा सानो आयो भने के हुन्छ? इन्भेस्टरले मार्जिन कल रिसिभ गर्छ भन्ने कुरा हुन्छ। इन्भेस्टरले मार्जिन कल रिसिभ गर्छ भन्ने कुरा हुन्छ। यो एउटा टपिकको लागि चाहिँ सुरुको फर्स्ट डेको आजको क्लास मजाले फर्मुला ध्यान दियो भने भोलिदेखिबाट बुझ्न सजिलो होला है, भोलिदेखिबाट बुझ्न सजिलो होला। आजको क्लासलाई तपाईँले मिस गर्नुभयो, आजको क्लासलाई अलिकति जोकको रूपमा लिनुभयो, खेलाची गर्नुभयो भने चाहिँ भोलिबाटको क्लास बुझिन नि सक्ला, नबुझिन नि सक्ला। मैले त्यसमा चाहिँ के ग्यारेन्टी गर्न सकिनँ है, मैले त्यसमा चाहिँ के ग्यारेन्टी गर्न सकिनँ है। ल, ट्रिगर, हजुर भन्नु त।
यो एक्चुअल मार्जिनको formula MVA minus loan upon loan पनि हुन्छ है?
एमभिए भनेको?
एमभिए भनेको भन्न खोजेको इक्विटी अपन लोन पनि हुन्छ है भन्न खोजेको।
हो, एसेट्स माइनस लाइबिलिटिज भनेकै इक्विटी हो भन्ने कुरा नि यहाँ लेखाएको छौँ नि।
ए, सरी सरी।
ठिक छ है, कुरा त्यो हो है। ल, यहाँ इनिसियल मार्जिनमा चाहिँ मैले इक्विटी लेखिदिएको छु, यहाँ चाहिँ एसेट्स माइनस लाइबिलिटिज लेखिदिएको छु। किन भन्दाखेरि त्यो हामीलाई एउटा यो इक्विटी मात्रै भनेर मैले पढाएछु भने तपाईँलाई यो भनेको एसेट्स माइनस लाइबिलिटिज हो भन्ने कुरा कन्सेप्सन नहोला भनेर यहाँनिर यसरी लेखेँ, अनि त्यसपछि यहाँ पनि यसरी लेखिदिएँ है त। ल, ट्रिगर प्राइसको लागि थाहा पाउनुभयो। P1 चाहिँ यदि ट्रिगर प्राइसभन्दा सानो छ भने लङ पोजिसनमा कल आउँछ। P1 चाहिँ के छ? ट्रिगर प्राइस चाहिँ P1 भन्दा ठुलो भयो भने कल आउँछ। र सर्ट पोजिसनमा के हुन्छ त? ट्रिगर प्राइस चाहिँ P1 भन्दा सानो भयो भने कल आउँछ। यो हिसाबमा झन् मजाले बुझिन्छ। Short position old course new course दुइटै हो। ओल्ड कोर्सको लागि यो लेसन 2 मार्केट्स एन्ड ट्रान्जेक्सन भन्ने कुरा हो है यहाँ। अनि न्यू कोर्सको लागि यो सेक्युरिटिज मार्केट हो। ल, अर्को तरिका, दोस्रो नम्बर तरिका, मार्जिन कलकै तरिका नम्बर 2 हेर्दैछौँ है। मार्जिन कल आउला कि नआउला भनेर पत्ता लगाउनको लागि तरिका नम्बर 2 हेरिरहेछौँ। ल, अब यो एक्चुअल मार्जिन हो। एएम भनेको के हो? एक्चुअल मार्जिन हो। Actual margin and maintenance margin लेखाएको छ नि, एक्चुअल मार्जिन हो। एक्चुअल मार्जिन भनेको चाहिँ के हो त भन्दाखेरि एक्चुअल मार्जिन निकाल्दा जहिले पनि तपाईँले इन्डिङको डाटा युज गर्नु पर्यो है। एसेट्स लाइबिलिटिज लेखाएको छ नि हामीले, यसमा इन्डिङ युज गर्नु पर्यो। अघि मैले के भने इनिसियल भन्यो भने बिगिनिङको डाटा युज गर्नु पर्यो यहाँनिर, यसको लागि बिगिनिङ युज गर्नु पर्यो। किन भन्दाखेरि इनिसियल भनेकै बिगिनिङ हो, बुझिन्छ नि, बिगिनिङ हो है। इनिसियल भन्दाखेरि यहाँनिर बिगिनिङको डाटाहरू युज गर्नु पर्यो, प्राइस, नम्बर अफ सेयरहरू, प्राइस जेनरली प्राइसको कुरा हो। अनि त्यसपछि एक्चुअल भन्यो भने के गर्नु पर्यो त? एक्चुअल भन्यो भने हामीले इन्डिङको कुरा युज गर्नु पर्यो। एक्चुअल भनेको इन्डमा प्राइस चेन्ज भएर के भयो, प्राइस चेन्ज भएर के भयो। इक्विटीको बारेमा भन्दाखेरि इक्विटी भनेको एसेट्स माइनस लाइबिलिटिज, जस्ट त्यति हो। एसेट्स माइनस लाइबिलिटिज, एसेट्स बुझ्नु भएको छ, लाइबिलिटिज बुझ्नु भएको छ भने इक्विटी सकिने आइहाल्यो। इक्विटी भनेको एसेट्स माइनस लाइबिलिटिज हो, सक्यो है। लाइबिलिटिज, लोन, डेप्ट, डेबिट ब्यालेन्स जे भने पनि कुरा एउटै हो। ल, एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनलाई कम्पेयर गर्ने हो भने दुइटैको लागि लङ पोजिसन अथवा सर्ट पोजिसन दुइटैको लागि एक्चुअल मेन्टेनेन्स भन्दा एक्चुअल सानो भयो भने कल आयो, एक्चुअल सानो भयो भने कल आयो। मेन्टेनेन्स भन्दा एक्चुअल सानो भयो, मेन्टेनेन्स भनेको मिनिमम हो नि, कम्तीमा हुनुपर्ने भन्दा एक्चुअल कम छ, वास्तविकतामा कम छ, एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो है। एक्सपेक्टेसन भर्सेस रियालिटी, एक्सपेक्टेसन भन्दा रियालिटी कम छ भने त हामीलाई दुःख लाग्छ नि होइन। एक्सपेक्टेसन चाहिँ 1 करोड रुपियाँको छ, एक्सपेक्टेसन तपाईँको स्यालेरी 50,000को छ, तपाईँले स्यालेरी पाउनुभयो 20,000, तपाईँलाई दुःख लाग्यो भने जस्तै कुरा यहाँनिर। एक्चुअल मार्जिन यदि मेन्टेनेन्स मार्जिनभन्दा कम छ भने कल आयो, दुइटै कन्डिसनमा। मेन्टेनेन्स भनेको मिनिमम हुनपर्ने, मिनिमम तपाईँलाई यति होस् भन्ने एक्सपेक्टेसन थियो, तर एक्चुअलमा रियालिटीमा अर्कै भइदियो भनेपछि त्यहाँनिर कल आयो, त्यहाँनिर तपाईँलाई दुःख लाग्यो है। कसलाई दुःख लाग्यो? कल गर्यो कसले? ब्रोकरले, अथवा हामीलाई मार्जिन लोन जसले दिएको छ उसले कल गर्ने भयो, हामीलाई पैसा थप्न बोलाउने भयो होइन। मार्जिन अकाउन्टमा हामीले हाम्रो अमाउन्ट थप्नको लागि जानुपर्ने भयो, अथवा त्यो कुराहरू भयो है त। ल, अब एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रल भन्ने कुरा आउँछ। एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रल भन्ने कुरा आउँछ। कोल्याट्रल भन्ने बित्तिकै के बुझिन्छ? धितो भनेर बुझिन्छ, धितो भनेर बुझिन्छ। यहाँनिर सेयर सम्पत्तिको कुरा गर्दैछौँ। Actual collateral, actual collateral, actual collateral भनेको के हो त? सुन, चाँदी, हिरा, मोती हामीले केही धितो राख्ने होइन, बन्धकी राख्ने होइन। जे हाम्रो सम्पत्ति सेयर सम्पत्ति हो त्यही के हुन्छ त? हाम्रो एक्चुअल कोल्याट्रल हुन्छ। एक्चुअल कोल्याट्रल, एक्चुअल भन्ने बित्तिकै डाटा इन्डिङको आउँछ, डाटा इन्डिङको आउँछ। यो इन्डिङको आयो, यहाँनिर के आयो त? है कन्सटेन्ट हुन्छ, इन्डिङ बिगिनिङ एउटै हो, इन्डिङको आयो है। एक्चुअल जहाँ जहाँ भन्छ त्यहाँ कुरा इन्डिङको हुन्छ, एक्चुअल जहाँ जहाँ भन्छ इन्डिङको कुरा हुन्छ, इनिसियल भनेपछि बिगिनिङको कुरा हुन्छ। एक्चुअल जहाँ जहाँ भन्छ इन्डिङको कुरा हुन्छ, इनिसियल भन्छ के हुन्छ? इनिसियल भन्छ के हुन्छ त? बिगिनिङको कुरा हुन्छ। एक्चुअल कोल्याट्रललाई किन एसेटसँग बराबर भनियो त भन्दाखेरि जे हाम्रो सेयर सम्पत्ति हो त्यो नै हाम्रो धितो हो, हामीले अरू केही पनि धितो राखेका हुँदैनौँ त्यहाँनिर। जे हाम्रो सेयर सम्पत्ति हो त्यो नै हाम्रो धितो हो। त्यही भएर ब्रोकरले हामीलाई केसँग जज गर्छ? हाम्रो उसँग हुने चिज भनेकै हाम्रो जे सेयर छ उसको लागि त्यही नै कोल्याट्रल भयो। त्यही भएर एक्चुअल कोल्याट्रल बराबर। नेप्सेमा घाटा खाएको भएर होला बिललाई बुल हानेछु आरसिबी रे। होइन, तपाईँले हान्नुभएको ठिक हो, त्यहाँनिर बुल पनि हामीले दिउँसोकोमा दिएको थियौँ, तर अहिले यहाँ पासवर्ड राख्दाखेरि बिल भएर रहेछ। त्यो हाम्रो तर्फबाट भएको एउटा मिस्टेक हो, त्यो भोलि हाम्रो इम्प्रुभ भइहाल्छ है। ल, त्यो भोलिदेखि त तपाईँहरूले पेड ग्रुपमा त जस्ट एउटा आइडी पासवर्ड पाउनुहुन्छ, त्यही भएर तपाईँहरूलाई त्यसमा केही डाउट कन्फ्युजन हुनेवाला छैन। यो आजको रेकर्डेड क्लासबाट कभर गर्नु होला है। ल ल, एक्चुअल कोल्याट्रल, एक्चुअल कोल्याट्रलको कुरा त्यो भयो। अब मिनिमम कोल्याट्रलको लागि चाहिँ फर्मुला छ है। मिनिमम कोल्याट्रल बन्छ, मिनिमम कोल्याट्रलको लागि फर्मुला छ लोन अथवा liabilities divide by 1 minus MM। यता सर्ट पोजिसनको लागि हो त लोन इन्टु 1 प्लस एमएम। यसरी हामीले मिनिमम कोल्याट्रल निकाल्न सक्छौँ, मिनिमम कोल्याट्रल निकाल्न सक्छौँ। एक्चुअल र मिनिमम अथवा मेन्टेनेन्सलाई, एक्चुअललाई कम्पेयर गर्ने ठाउँ जहाँ जहाँ छ, एक्चुअल कम भयो भने कल आउँछ जुनसुकै पोजिसन होस्। यहाँ हेर्नु त, एक्चुअल कम भयो भने रेकर्डेड भिडियो तपाईँहरूको ग्रुपमै आउँछ आजलाई, भोलिबाट चाहिँ पेड ग्रुपमा मात्रै आफ्नो आफ्नो ग्रुपमा सब्जेक्ट वाइज छुट्टा छुट्टै ग्रुप छ त्यहाँनिर आउँछ, सब्जेक्ट वाइज छुट्टा छुट्टै पासवर्ड आउँछ। आज जस्तो सबैलाई एउटै ग्रुपमा आउनेवाला छैन भोलिबाट है। सबैलाई आफ्नो आफ्नो ग्रुपमा डेडिकेटेड कुराहरू आउँछ र पछि त्यो थ्योरी सब्जेक्ट रिसर्च र एन्टरप्रेनरसिप चाहिँ सबै ग्रुपमा अभाइलेबल हुन्छ। ग्रुपमा जोइन हुनुको लागि पेमेन्ट गर्नु पऱ्यो, एडमिसन गर्नु पऱ्यो है। डिसिजन फर बोथ, यदि एक्चुअल कोल्याट्रल चाहिँ कम भयो भने लङ पोजिसन सर्ट पोजिसन दुइटैमा कल आउँछ। ब्याङ्किङको लागि कुरा हुँदैछ, ब्याङ्किङको लागि हाम्रो साथीहरूसँग छलफल हुँदैछ। ब्याङ्किङको लागि 10-12 जना साथीहरू हुनुहुन्छ। अलिक केही एक्साइटमेन्ट तपाईँहरूले पढ्न चाहने अवस्था भयो भने बिहानको एउटा कुनै टाइममा निकालेर पढाउँला भनेर कुरा भएको छ है त। ल, फर्मुलाहरू यति नै हो, फर्मुलाहरू यति नै हो, फर्मुलाहरू यति नै हो। यो कुराहरू हेरेर तपाईँहरूले बुझ्न सक्ने कुराहरू धेरै नै छन्। यो कुरा हेरेर तपाईँले बुझ्न सक्ने कुराहरू धेरै छन्। मैले तपाईँलाई तत्काल यो पिडिएफ अहिले पठाइदिनै हालेँ। यो पिडिएफ अहिले भर्खर तपाईँहरूको ग्रुपमा आयो। यसलाई भोलि तपाईँहरूले प्रिन्ट गरेर ल्याउनुहुन्छ, सार्नुहुन्छ, पढ्नुहुन्छ, अनि त्यसपछि के हुन्छ त? सार्नुहुन्छ, पढ्नुहुन्छ, अनि त्यसपछि तपाईँको जर्नी सुरु हुन्छ। यो लङ पोजिसन सर्ट पोजिसन मजाले बुझ्ने। भोलिको क्लासमा आउँदाखेरि त यस्तो खतरा भएर आउनु पऱ्यो कि यो फर्मुला एटलिस्ट जे बुझेको छ। सिबिएमको क्लासलाई छलफल गर्न बाँकी छ। तपाईँहरूले पेमेन्ट गर्ने क्रममा सिबिएमको ग्रुपमा म अहिले तपाईँहरूलाई फ्रीली नै जोइन गराइदिन्छु, किन भन्दाखेरि क्लास भइरहेको छैन, तपाईँहरूले भन्नुहोला। अनि त्यसपछि सिबिएमको क्लास हामी जहिलेबाट सुरु गर्छौँ त्यो दिन तपाईँहरूलाई अनि हामी खबर गर्छौँ है। सिबिएमको लागि हामीले राम्रोसँग सल्लाह गर्न पाइसकेका छैनौँ। सिबिएमको जो जो हुनुहुन्छ म्यासेज छोड्नु, हामी तपाईँलाई ग्रुपमा एड गराइराख्छौँ। अनि त्यसपछि ग्रुपमा छलफल गरौँला कतिजना पुग्छ त्यो हिसाबले। ल, फर्मुलाहरू ठिक छ? फर्मुलाहरू भोलि पढेर आइन्छ। आजलाई यति हो भन्ने कि अब अर्को एउटा हिसाब गरी हेर्ने हो तपाईँहरूको कुरा हो, के गर्ने ल भन्नु त? पढ्ने हो नि, एउटा हिसाब गरौँ है त। तपाईँले बोलिरहनु भयो, मैले सुनिनँ।
सर, आवाज आएको किन मेरो?
हजुर।
आवाज आएको किन मेरो?
हजुर, आवाज आयो भन्नु त अहिले।
ए होइन, मैले तपाईँको बुझ्ने कि फाइनेन्सको ऊ छ नि, कमर्सियल ब्याङ्किङ पनि आउँछ इक्जाममा, त्यो अप्सनल हो यो?
यस्तो हो, तपाईँले फर्म भर्दा कमर्सियल ब्याङ्क म्यानेजमेन्ट भर्नु भएको छ कि छैन? तपाईँको कलेजमा कमर्सियल ब्याङ्क म्यानेजमेन्ट पढाइ हुन्छ कि हुँदैन?
छैन।
छैन होइन? तपाईँले फर्म भर्दाखेरि एफआइएम कर्पोरेट इन्भेस्टमेन्ट पढ्नु भएको छ भने त्यही नै हो।
होइन।
ल, सुनिता सिंहले एउटा क्वेसन गरौँ भन्नुभएको छ। हजुर।
मार्केटिङ लिएको थिएँ क्या।
हजुर, मार्केटिङमा हुनुहुन्थ्यो पहिला तपाईँ?
अँ, अनि पछि थिएन, पछि फाइनेन्स लिएको, अनि त्यही हो, त्यो पनि थाहा।
फाइनेन्समा तपाईँले सिबिएम भर्नु भएको छैन नि फर्ममा, होइन?
छैन, छैन।
हो, छैन भने ठिक छ, छैन भने ठिक छ। तपाईँले पढ्ने तिनवटा विषय पढाइ भइरहेकै छ। ल ल, इन्भेस्टमेन्टमा ल, इन्भेस्टमेन्ट इन्फर्मेसन यो छ नि, यो लेसन 1। ल, तपाईँहरूलाई यो थ्योरीको लागि इम्पोर्टेन्ट भइहाल्यो। यसबाट 10 कि 15 मार्क्स आइ नै गयो, ढुक्कै बस्नुहोस्, त्यति कुरा पक्का भइहाल्यो। ल ल ल, अब कहाँ जाउँ त भन्दाखेरि यसको हिसाबमा जाउँ। यो 2 मार्क्सको क्वेसनहरूलाई म तपाईँहरूलाई बिस्तारै गराइहाल्छु डिस्क्रिप्टिभमा। 10 मार्क्समा 79मा आएको, 79को क्वेसनबाट आजको हामी थालनी गरौँ है त। 79बाट सुरु गरौँ, सुरुवात गरौँ।
हुन्छ सर, गर्नु अलिक पुरानै क्वेसन गर्नु है।
गरौँ सर, गरौँ।
पुरानो क्वेसन होइन, रिसेन्ट प्याटर्नमा आउने खालको क्वेसनहरू, इक्जाममा आउने खालको क्वेसन गर्नु पऱ्यो नि है।
ए अँ।
ल, 79 question number 13। Assume that you sell short. क्वेसनले आफै तोकिदियो। के गर्यौँ हामीले? सर्ट पोजिसनमा ट्रान्जेक्सन गऱ्यौँ। सर्ट पोजिसन भनेको के हो? आज के गर्यौँ त? बेच्यौँ, आज बेच्यौँ। सर्ट सेल भनेको के हो? आज बेच्यौँ, पछि किनेर फिर्ता गरिदियौँ। सापट्टि लियौँ, सुरुमा बेच्यौँ, बिचमा होल्ड गऱ्यौँ, पछि फिर्ता गरिदियौँ, पछि किन्यौँ र फिर्ता गरिदियौँ है। सुरुको मतलब फर्मुलाको, देविसा साईजी फर्मुलाको भन्नुभयो। ल, जो पनि आज फ्री ट्रायल क्लास लिँदै हुनुहुन्छ, तपाईँहरूले यो पिडिएफ तपाईँहरूको ग्रुपमा पाउनुहुन्छ। त्यो ग्रुपमा पाएकोबाट तपाईँहरूले प्रिन्ट गरेर भोलिको क्लासमा आउँदाखेरि यसलाई मजाले प्रिपेयर गरेर आउनु होला है। प्रिन्ट मात्रै गरेर प्रिपेयर भएन नि, फेरि प्रिन्ट गर्नु पऱ्यो, सार्नु पऱ्यो, पढ्नु पऱ्यो। प्रिन्ट त के को लागि हो त? यो हेर्दाखेरि अलिकति क्लियर होस्, तपाईँहरूलाई सार्नलाई सजिलो होस्, यसो बेला बेला हेरौँ जस्तो लागोस् भनेर नि। ल ल, एकदम लजिकल च्याप्टर हो। यसमा पनि, यसमा कस्तो छ इन्भेस्टमेन्टमा भन्नुहुन्छ भने स्योर सर्ट टपिकहरू अलिकको छन्। र सुजनजी, यहाँनिर मेसेज गरेर भन्दा पनि तपाईँले हामीलाई फेसबुक पेजमा देख्नु भएको थियो होला नि, त्यहाँबाट जोइन गर्नु न, त्यहाँ मेसेज गर्नु न एकपटक है। ल, तै पनि मैले यसलाई, यो नम्बरलाई मैले हाम्रो टिममा फरवर्ड गरेँ।
सर, क्वेसन चाहिँ तपाईँले त्यहाँ आउँदैन यसमा?
हजुर, स्क्रिनमा आएको छैन?
क्वेसन तपाईँले स्क्रिनमा क्वेसन आउँदैन भन्न खोजेको क्या।
ए, आएको छैन, आएको छैन, अब आउँछ।
ए हुन्छ।
ल, अब
फेसबुकमा एसएमएस गर्दाखेरि हजुरलाई भन्न भन्नुभएको थियो कि।
के को लागि? ग्रुप जोइनको लागि?
हजुर हजुर।
तपाईँले पेमेन्ट गरिसक्नु भयो हो?
पेमेन्ट त मैले भर्खर लास्ट क्लास बल्ल स्टार्ट गरेँ हो कि।
ए, कुन वाट्सएप ग्रुप भन्नुभएको?
हजुर हजुर।
ट्रायल ग्रुपमा त अब सकिहाल्यो नि, ट्रायल क्लास नै सक्यो। अब तपाईँले पेमेन्ट गर्नको लागि हिजोको आजको भिडियोहरू सबै हेर्नु होला, अनि त्यसपछि पेमेन्ट गरेर अफिसियल ग्रुप जोइन गर्नु होला नि है।
ओके।
ल,
गरे हुन्छ होला नि?
हजुर,
भोलि 8 बजीमा पेमेन्ट गरे हुन्छ होला नि है?
भोलि तपाईँले साँझ 5 बजेसम्म गरिदिनु भयो भने राम्रो है, नभए हाम्रो टाइम टिमले तपाईँहरूलाई फलोअप गर्न भ्याउला नभ्याउला, त्यहाँनिर हाम्रो साथीहरूले तपाईँहरूको रेस्पोन्सहरू गर्दै हुनुहुन्छ अहिले पनि। सकेसम्म त्यो अब क्लासकै टाइममा गर्नुभयो भने चाहिँ अलिक अप्ठ्यारो हुने भएर सकेसम्म 5 बजेभित्र गर्नुभयो भने सजिलो हुन्छ है। सन्देश कर्मचारीजी, तपाईँ ग्रुपमा हुनुहुन्छ, वाट्सएप ग्रुपमा हुनुहुन्छ भने त्यहाँ हामीले पेमेन्टको एडमिसनको फर्म पठाएको छौँ। त्यो फर्म तपाईँले भर्नुभयो भने तपाईँको इमेल कन्ट्याक्ट नम्बर हामीसँग रहन्छ र अस्ति नै एक दिन 6 घन्टा है कति घन्टा फेसबुक ब्लक भए जस्तो भयो भने तपाईँलाई हामी इमेलमा आइडी पासवर्ड पठाएर त्यो दिन पनि पढ्न सक्छौँ। त्यस्तो खालको फर्ममा भएको तपाईँको नम्बर इन्फर्मेसनहरू हामीलाई त्यहाँनिर सेयर गरिदिनु होला है त। ल, हामीले तपाईँलाई त्यहाँ फर्म अभाइलेबल गराएको छौँ, त्यो फर्म भर्नुहोस्, पेमेन्टको स्क्रिनसटहरू त्यहाँ अपलोड गर्नु, सब्जेक्ट वाइज सब्जेक्टहरू कुन कुन पढ्ने हो त्यसलाई टिक गर्नु, अनि त्यसरी हामी तपाईँलाई ग्रुपमा एड गर्छौँ है। ल, 79 क्वेसन नम्बर 13 ले भन्दैछ, 79 क्वेसन नम्बर 13 ले भन्दैछ, ल 79 क्वेसन नम्बर 13 ले के भन्दैछ भन्दाखेरि assume that you sell short. 2 marks गर्ने हो के? 2 मार्क्स मात्रै गर्ने त नि आज? अनि हुन्छ, 2 मार्क्स गरेर कन्सेप्ट बुझ्दा भयो त, त्यसो गर्दा पनि भयो। दुईवटा तिनवटा क्वेसन छन्, यो चारवटा क्वेसन गराइदिन्छु है त। के भन्नुभयो बुझ्दैन?
नै सर, यो लङ क्वेसनै गरौँ नि एउटा हौ।
ल, 2 मार्क्स तपाईँहरूले आफै नै गर्न सक्नुहुन्छ भन्दा पनि मैले स्किप गरेँ हुन चाहिँ है।
लङ क्वेसन गरौँ, लङ क्वेसन गर्नुभयो भने 2 मार्क्स आफै पनि गर्न सक्छु।
ल, लङ क्वेसनमै जाउँ।
लङ क्वेसनै गरौँ सर।
ल, Assume that you sell short, क्वेसनले तोकिदिइसक्यो सर्ट सेलिङ हो, 500वटा सेयर्स, 500 सेयर्स, यो के हो? नम्बर अफ सेयर एन भयो है। Of BOK stock for ₹200 per share. Sell short भन्यो सुरुमा, यो के भन्यो? सेलिङ प्राइस हो, बिगिनिङको प्राइस हो, P0, P0मा बेच्छ नि होइन, P0मा बेच्छ नि त सर्ट पोजिसनमा, ठिक हो नि? P0, beginning price P0। Your short margin account requires you to maintain 60% initial margin. हाम्रो मार्जिन अकाउन्टमा 60% इनिसियल मार्जिन राख्नुपर्ने छ। हामीले राख्नुपर्नेको चाहिँ इनिसियल मार्जिन 60%। सुरुमा हामीले हाम्रो भाग हामीले 60% हाल्नुपर्छ। एन्ड मेन्टेनेन्स मार्जिन 30% छ। मेन्टेनेन्स मार्जिन कति छ त? 30% छ। 30% चाहिँ हाम्रो मेन्टेनेन्स मार्जिन हुनै पर्यो। हामीले 30% चाहिँ मेन्टेन गर्नै पर्यो। सुरुमा हामीले 60% हाम्रो भाग हाल्नु पर्यो। एमा भन्छ what is the value of initial value of debt and equity in your short margin account भन्दैछ। हाम्रो सर्ट मार्जिन अकाउन्टमा इनिसियल भ्यालु अफ डेप्ट कति हो भन्दैछ। इनिसियल भ्यालु अफ डेप्ट भनेपछि के हो? बिगिनिङ हो कि इन्डिङ हो कि के हो? इनिसियल भनेपछि इनिसियलले के भन्न खोजेको? बिगिनिङ हो नि। ल, beginning value of debt and equity भन्दैछ। डेप्ट भनेको लाइबिलिटिज पनि हो, लोन पनि हो, अनि के भन्छ डेप्ट, लाइबिलिटिज, लोन, यी यस्ता शब्दहरूले प्रयोग गरेर हुन्छ। डेप्ट भनेको हामीले निकाल्न सकिहाल्छौँ, अघि हामीले फर्मुला लेखेका छौँ। इक्विटी पत्ता लगाउनु पर्यो भन्दैछ सर्ट मार्जिन अकाउन्टको है। हामी डेप्ट र इक्विटी पत्ता लगाउँछौँ, त्यही क्रममा एसेट्स पनि निकाल्छौँ। एसेट्स माइनस डेप्ट गरेर इक्विटी पत्ता लागिहाल्छ है त। बीमा के भन्छ?
अलिकति बिस्तारै बुझाउनु न।
हजुर,
अलिकति बिस्तारै बुझाउनु न पहिले क्वेसन त।
ए हुन्छ है त। कसरी? यसरी?
होइन, के बुझ्दै बुझ्नै गेजेङ गेजेङ भयो अनि त्यही भएर।
ल हस्, ल ल। इनिसियल भ्यालु अफ डेप्ट भन्दैछ। इनिसियल भनेको बिगिनिङको कुरा हो। बिगिनिङको हामीले डेप्ट, लोन अथवा लाइबिलिटिज जे भने पनि एउटै हो। डेप्ट, लोन, लाइबिलिटिज तिनवटा शब्दले हामी चिन्छौँ यसलाई। विशेष गरी डेबिट ब्यालेन्स पनि भनिदिन्छ कहिलेकाहीँ कुनै क्वेसनमा डेबिट ब्यालेन्स पनि भनेको छ। डेबिट ब्यालेन्स, डेप्ट हामीले पत्ता लगाउनु पर्यो, इक्विटी हामीले पत्ता लगाउनु पर्यो। यो हामीले कसरी निकाल्छौँ? हामीले अघि इफेक्ट्स इन ब्यालेन्स सिट भन्ने सेक्सन हेऱ्यौँ नि, इफेक्ट्स इन ब्यालेन्स सिट भनेर हेऱ्यौँ नि। हो, इफेक्ट्स इन ब्यालेन्स सिटमा हेर्नु त एसेट्स छ, लाइबिलिटिज छ अथवा डेप्ट छ अनि इक्विटी छ नि। हो, हामीलाई यो कुरा पत्ता ला भन्दैछ। इनिसियलको भनेर चाहिँ इनिसियलको बिगिनिङको गर्नु पऱ्यो। यहाँ त इनिसियल एन्डिङ दुइटै एउटै हो। यो लोन यसरी पत्ता लगाउने भयौँ र इक्विटीको लागि हामीले यहाँनिर यसरी क्यालकुलेट गऱ्यौँ। तर के को? सर्ट पोजिसनको। हामीलाई सर्ट सेल भनेको छ नि, यो त लङ पोजिसन हो। हामी कताबाट जान्छौँ अहिले? सर्ट पोजिसन, सर्ट सेलबाट जान्छौँ। सर्ट सेलमा, सर्ट पोजिसनमा हामीले ती कुराहरू पत्ता लगाउनु पर्ने भयो है। एमा हामीलाई त्यति भनिरहेको छ। अब बीमा के भन्छ? If stock price increases to ₹250 per share, यो के हो? P1 हो, अर्को प्राइस थियो P1। If stock price increases to ₹250 per share, what will be the value of equity? नयाँ प्राइस दिएपछि के हो अब? इक्विटी, इन्डिङको इक्विटी निकाल्न पर्यो, इन्डिङको इक्विटी निकाल्न पर्यो। डेप्ट and actual margin, initial margin दिएको थियो, अब एक्चुअल निकाल्न पर्यो। एक्चुअलमा के युज हुन्छ अरे? डाटा प्राइसहरू कुन युज हुन्छ एक्चुअलमा? एन्डिङको युज हुन्छ, नयाँवाला युज हुन्छ। किन भन्दाखेरि इनिसियल बिगिनिङ हो, एक्चुअल भनेको नयाँ प्राइस आएपछि, नयाँ प्राइस थाहा भएपछि, प्राइस बढेपछि अथवा घटेपछिको मार्जिन निकालेको। त्यही भएर एक्चुअलमा हामीले के गर्छौँ? एक्चुअल मार्जिन निकाल्दा इन्डिङको कुरा युज गर्छौँ। हो, एक्चुअल मार्जिन निकाल्ने तरिका पनि हामीलाई थाहा छ, एक्चुअल मार्जिन निकाल्ने पनि हामीलाई थाहा छ। एक्चुअल मार्जिन निकाल्न assets minus liabilities divide by liabilities into 100 गर्छौँ अथवा इक्विटी बाई लाइबिलिटिज भनेर पनि तपाईँले कतै सिक्नुभयो होला। इक्विटी भनेको के हो त? एसेट्स माइनस लाइबिलिटिज हो। त्यही भएर कुरा आखिरमा एउटै हो। तर हामीले इनिसियलमा भन्दा के फरक गर्छौँ त यहाँ?
सर, एसेट्स माइनस डेप्ट का मनी डेप्ट पनि हुन्छ है?
एउटै हो नि, लाइबिलिटिज, लोन, डेप्ट, नाम मात्रै फरक हो है, नाम मात्रै फरक हो।
हस् सर।
नाम मैले त्यही भएर यहाँ तिनटै लेखिदिएँ, कन्फ्युजन नहोस् भनेर है त। यसरी हामीले गर्न सक्छौँ। Assets minus debt divide by liabilities, डेप्ट है। लाइबिलिटी चाहिँ मैले किन लेखिदिरहेको भन्दाखेरि एसेट्स लाइबिलिटिज हामीले जेनरली पहिल्यैदेखि अकाउन्टिङमा सुनिरहेको कुरा हो, त्यो भएर कन्फ्युजन नहोस्, सम्झिन सजिलो होस् भनेर हो। तपाईँहरूलाई जसरी सजिलो लाग्छ लाइबिलिटिज, डेप्ट, एसेट्स जे भन्दा पनि, लाइबिलिटिज, डेप्ट, लोन जे भन्दा नि हुन्छ। ल, सीमा do you receive a margin call if the stock price increases to ₹250 भन्दैछ। यदि P1 250 हुने हो भने हामीलाई मार्जिन कल आउँछ त भनेर सोधिरहेछ। मार्जिन कलको तिनवटा अप्सन मध्ये हामीले कुन अप्सन युज गरेर निकाल्न सकिन्छ? यहाँ मार्जिन कल प्राइस निकाल्न सकिन्छ होला, मार्जिन कल प्राइस निकाल्न सकिन्छ होला, अथवा मार्जिनलाई ट्याली गर्न सकिन्छ होला, एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनलाई। मार्जिन कल प्राइस निकाल्न सक्ने पनि अवस्था यहाँनिर छ, मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस। तर हामीले हेर्नु त मेन्टेनेन्स मार्जिन दिइसकेको छ अनि एक्चुअल मार्जिन यहाँ क्यालकुलेट गर भन्दैछ भनेपछि त गरिसकेकै क्यालकुलेसनबाट डिसिजन मात्रै दिन सक्छौँ भने डिसिजन मात्रै दिएर बस्छौँ, हुँदैन। सीमा हामी डिसिजन मात्रै दिन्छौँ। मार्जिन कल प्राइस निकाल्ने तिनवटा तरिका छ नि, तिनवटा तरिका मध्येबाट मार्जिन कल प्राइस अथवा मार्जिन कल आउँछ कि आउँदैन कल आउँछ कि आउँदैन भन्ने कुरा पत्ता लगाउने तिनवटा तरिका मध्येबाट हामी के गर्छौँ त, त्यो हामीलाई जुन सजिलो हुन्छ त्यसैबाट निकाल्छौँ। ल जाउँ 79को सोल्युसन गर्नतर्फ जाउँ, अगाडि बढौँ। ल 2079मा यदि इक्जाम दिइराख्नु भयो भने तपाईँले के गर्नु पर्थ्यो होला, कसो गर्यो भने राम्रो मार्क्स आउँथ्यो होला 2079मा? यो क्वेसनबाट हामीलाई के छ, सर्ट पोजिसन, सर्ट सेलको कुरा हामी सिक्दैछौँ है। 2079 क्वेसन नम्बर कति हो, 13। ल 13मा के दिइरहेछ, सर्ट सेलको कुरा दिइरहेछ, सर्ट सेल दिइरहेछ, सर्ट सेल दिइरहेछ। ल सर्ट सेल दिइरहेछ। सर्ट सेल भनेको आज सेयर सापट्टि लिने, सेयर सापट्टि लिने अनि के गर्ने, सेयर सापट्टि लिने, सुरुमै बेचिदिने, सापट्टि लिएको सेयरलाई बेचिदिने, त्यसपछि के गर्ने, मार्केटमा प्राइस सस्तो भएपछि किन्ने र फिर्ता गर्ने खालको एक्सपेक्टेसन के हो त, त्यो भनेको चाहिँ हाम्रो सर्ट पोजिसन हो। हामी सर्ट सेलको यो हिसाब गर्दैछौँ। ल गिभन के के दिइरहेछ टिपौँ है त। सुरुमा के दिइरहेछ, नम्बर अफ सेयर 500 दिइरहेछ, number of share 500, number of shares त्यसलाई हामी एन भन्छौँ, नम्बर अफ सेयर्स एन कति दिइरहेछ, 500 सेयर्स, ठिक छ। Number of shares N 500 shares. ल number of shares N 500 shares. त्यसपछि के भन्छ, रुपिस 200 पर सेयर। सर्ट सेलमा बिगिनिङको प्राइसमा हामीले सेल गरेको हुन्छ, यो के हो हजुर, बिगिनिङ प्राइस P0 दिइरहेछ, बिगिनिङ प्राइस P0 यो हामीलाई दिइरहेछ।
Sir, price P0.
ल P0 कति दिइरहेछ, रुपिस 200 कि 250?
200 sir.
200 पर सेयर, प्रति सेयरको रुपिस 200 हामीलाई दिइरहेछ, प्रति सेयरको रुपिस 200 दिइरहेछ। यो short margin account requires you to maintain 60% initial margin. Initial margin कति राख्नुपर्छ, इनिसियल मार्जिन राख्नुपर्छ। इनिसियल मार्जिनलाई आइएम भन्छौँ, 60%।
0.6।
यसलाई पोइन्टमा राख्ने हो भने 0.60 हुन्छ, ठिक छ। अब मेन्टेनेन्स मार्जिन कम्तीमा नि 30% चाहिँ हुनै पर्यो। मेन्टेनेन्स मार्जिन यसलाई भन्छौँ हामी एमएम। एमएम कति राख्नु पर्यो, 30% राख्नु पर्यो, 30% राख्नु पर्यो। 30%लाई डेसिमलमा राख्दा, पोइन्टमा राख्दा 0.30 हुन्छ, पर्सेन्ट हटाएको 100लाई भाग गरेको हो। त्यसपछि के भन्छ, एमा जानुपर्ने रहेछ हामी। अब यहाँ एमा के भन्दैछ, के के क्यालकुलेट गर अरे, initial value of debt, equity in short margin account, calculation of initial value of, हजुर
ए म त कहाँ बोल्दैछु।
हजुर के भन्नुभयो, Calculation of initial value, calculation of initial value of debt and equity, यही सोधिरहेछ नि। Initial value of debt and equity सोधिरहेछ। Initial भनेको छ, यो भनेको के हो, बिगिनिङ हो, बिगिनिङ हो नि। ल बिगिनिङको कुराहरू युज गर्नु होला, बिगिनिङको कुराहरू युज गर्नु होला। त्यहाँ थियो नि हामीसँग प्राइस P1 नै छैन भनेपछि बिगिनिङकै हामी अभियसली युज गर्छौँ। डेप्ट र इक्विटी भन्दैछ, डेप्ट र इक्विटी भन्दैछ। ल डेप्ट र इक्विटी भन्दैछ, एसेट्स डेप्ट इक्विटी त्यो सिक्वेन्समा जाँदा पनि भयो, होइन भने सिधै डेप्ट अथवा लोन, डेप्ट लोन लाइबिलिटिज एउटै हो नि, डेप्ट अथवा लोन अथवा लाइबिलिटिज। ल बिगिनिङको डेप्ट लोन लाइबिलिटिज निकाल्न के गर्छौँ हामी, सर्ट पोजिसनमा छौँ। ल हेर्नु है, बिगिनिङको निकाल्दाखेरि बिगिनिङ के हुन्छ, एन इन्टु P0 हुन्छ नि, एन इन्टु P0। ल एन इन्टु P0 गर्ने निकाल्ने, एन इन्टु P0 गर्ने डेप्ट निकाल्ने, सिम्पल। एन इन्टु P0 गर्ने डेप्ट निकाल्ने। ल ल एन इन्टु P0, an कति हो, नम्बर अफ सेयर
500 इन्टु 200।
500 हो, नम्बर अफ सेयर 500 हो। अनि पर सेयरको प्राइस कति छ, 500 सेयर्स इन्टु युनिट नलेखे नि हुन्छ, लास्टमा एन्सरमा चाहिँ लेखिदिए हुन्छ। ल इन्टु रुपिज कति, 200 भनेपछि कति रहेछ initial value of debt, initial value of debt
1 lakh.
1 lakh.
1 lakh। ल 1 लाख रुपिज के त इनिसियल भ्यालु अफ डेप्ट, 1 lakh rupees initial value of डेप्ट। अब हामीलाई इक्विटी निकाल भन्दैछ नि, इक्विटी निकाल भन्दैछ। ल इक्विटी निकाल्नु पर्यो भन्दैछ, माइक अफ गर्नु त, डिस्टर्बेन्स छ वरपर भने माइक अफ गरिदिनु। ल इक्विटी निकाल भन्दैछ, इक्विटी भनेको के हो अरे, एसेट्स माइनस लाइबिलिटिज हो, एसेट्स माइनस लाइबिलिटिज हो इक्विटी भनेकै, एसेट्स माइनस लाइबिलिटिज हो। अब यसलाई फर्मुला कन्स्ट्रक्ट गरौँ, एसेट्स माइनस लाइबिलिटिज हो। ल बिगिनिङको लाइबिलिटिज त हामीले पत्ता लगायौँ, बिगिनिङको लाइबिलिटिज त हामीले पत्ता लगायौँ, सिधै यही लेखिदिउँ त तल। एसेट्स के हो त नि, एसेट्सको ठाउँमा ठ्याक्कै त्यो फर्मुला एकचोटि पुट गरिदिउँ यहाँनिर, एसेट्सको भ्यालु यहाँनिर राख्यौँ, यहीँभित्र क्यालकुलेट गरौँला एसेट्सलाई है त।
ल, एसेट्स एट बिगिनिङ के को हो? सर्ट पोजिसनको। अघि मैले यहाँबाट लगेँ, तर इक्विटी त जहाँबाट लगे पनि एसेट्स माइनस लाइबिलिटिज कुरा एउटै हो। एसेट्स के हुन्छ? कन्सटेन्ट हुन्छ नि। एसेट्स के हुन्छ सर्ट पोजिसनमा? कन्सटेन्ट हुन्छ, सम्पत्ति कन्सटेन्ट हुन्छ। त्यही भएर त हामी सर्ट पोजिसनलाई रिस्की हुन्छ भन्छौँ। ल, लेस लाइबिलिटिज, यो ठ्याक्कै माथि लाइबिलिटिज हामीले जति निकालेछौँ त्यसैलाई पुट गरिदिउँला, राखिदिउँला। ल, यसरी फर्मुलालाई यहाँनिर यसरी बनाएको पनि मैले यहाँनिर देखाएँ। ल, एन कति हो? 500वटा सेयर हो। पी जिरो कति हो? पी जिरो कति हो? 200 रुपियाँ हो। इन्टु सर्ट पोजिसनको एसेट्स 1 प्लस एमएम, I'm कति हो? Initial margin IM, initial margin IM 0.60 minus के गर्नु पऱ्यो? लाइबिलिटिज ठ्याक्कै 1 लाख हो, म यसैलाई ल्याएर राखिदिन्छु, हुन्छ। यो 1 लाखलाई मैले यहाँनिर ल्याएर राखिदिएँ। ल, 1 लाखलाई यहाँनिर ल्याएर राखिदिएँ। किन भन्दाखेरि त बिगिनिङको लाइबिलिटिज हामीले त्यहाँ निकालिसक्यौँ, हामी बिगिनिङ भ्यालु अफ इक्विटी निकाल्दैछौँ। त्यो एसेट्स माइनस लाइबिलिटिज गर्ने क्रममा त्यही डेप्टलाई, त्यही लाइबिलिटिजलाई मैले यहाँ ल्याएर राखिदिएँ है त। ल, अब अगाडिको सल्भ गरौँ, त्यति माइनसभन्दा अगाडिकोलाई यहाँ। ल, 1.60 भयो भित्र, 1.60 इन्टु 1 लाख हुन्छ। यहाँ मैले त्यसै देखिरहेको छु, 1,60,000 हुन्छ यो। 1,60,000 माइनस 1 लाख हुन्छ, हेर्नु त, थाहा छ नि?
Yes, sir.
यहाँनिर यो जोड्दाखेरि 1.60 आउँछ, अनि मल्टिप्लाई गर्दाखेरि 1,60,000, 1 लाख घट्यो।
हो सर, एक लाख साठी हजार माइनस 1 लाख।
इक्विटी कति आउने रहेछ? इक्विटी आउने रहेछ रुपिज 60,000।
60,000।
60,000.
60,000 के आउँदो रहेछ? इक्विटी आउँदो रहेछ, 60,000 इक्विटी आउँदो रहेछ, ठिक छ। Initial value of debt and equity in your short margin account, डेप्ट 1 लाख र 60,000 के हुन्छ त? इक्विटी हुन्छ। एसेट्स कति हुँदो रहेछ? 1,60,000 यहाँ देखिरहेछ है। एसेट्स पनि के गरी निकाल्नु पऱ्यो भने यो छुट्टै एसेट्स पनि हामी
अनि यो एसेट्सको ठाउँमा नि त्यो Formula N into P zero into one minus हो कि प्लस हो?
हजुर।
मैले त माइनस पो सारेको रहेछु, प्लस हो।
यता छ नि लङ पोजिसन र सर्ट पोजिसन होला नि त नि। ए, लङ पोजिसन छ नि यता, यता यो लङ पोजिसन हो है, हेर्नु त, लङ पोजिसन, यता सर्ट पोजिसन, ठिक छ।
ए प्लस। त्यो त मैले त माइनस माइनस निकालेँ नि त। हुन्छ सर।
ल, त्यसो हो भने तपाईँले के गर्नु पर्यो त? त्यस्तो भएको छ भने त्यही भएर चाहिँ मैले प्रिन्ट गरेर एकचोटि हेर्नु होला भनेको है। कपीमा सारेको चाहिँ यस्तो माइनस प्लस मिस्टेक हुन सक्ने खालको छ यो, त्यही भएर एकचोटि प्रिन्ट गरेर लिएर आउनुहोस् भोलि, त्यो पिडिएफबाट अथवा फोनबाट अथवा ल्यापटपबाट हेर्न सजिलो हुन्छ भने ल्यापटपबाट हेर्ने, अनि त्यसपछि भोलि कन्टिन्यू गर्ने है यसलाई। ल, बीमा price increases to rupees 250 per share, what will be the value of equity, debt and actual margin in your short margin account भन्दैछ। क्यालकुलेसन अफ एक्चुअल अथवा एक्चुअल भनेपछि के गर्ने रे? एन्डिङ गर्ने, एक्चुअल एन्डिङ। हजुर, पिडिएफ प्रिन्ट गर्ने। Actual value of debt, equity and margin है, एक्चुअल मार्जिन। ल, value of equity, debt and actual margin भनिरहेको छ। ल, actual value of debt, equity and margin है। ल, भ्यालु अफ इक्विटी यदि नयाँ प्राइस दिएर दिन्छ भने एक्चुअल निकाल्ने हो, त्यो कुरा थाहा भइहाल्छ नि। Calculation of value of debt, equity and actual margin ग्रुपमा आउँछ, अहिले आउँछ, क्लास सकेपछि हालिदिन्छु। ल, क्लास सकेपछि हालिदिन्छु। ल, अब एक्चुअल निकाल्दाखेरि एन्डिङ युज गर्नु पर्यो भन्दैछु नि है मैले है। एक्चुअल निकाल्दाखेरि एन्डिङको डाटाहरू युज गर्नु पर्यो। यो सुरुको लागि त कुराहरू यही हो नि, सुरुको लागि त कुराहरू यही हो नि। डेप्ट, लोन, लाइबिलिटिज, डेप्ट, लोन, लाइबिलिटिज। सर्ट पोजिसनमा के हुन्छ? सर्ट पोजिसनमा के हुन्छ? सर्ट पोजिसनमा ल हेर्नुहोस् त, सर्ट पोजिसनमा लाइबिलिटिज चेन्ज हुन्छ। सर्ट पोजिसनमा लाइबिलिटिज के हुन्छ? एन्डिङ प्राइस नयाँ हामीलाई P1 दिएपछि लाइबिलिटिज चेन्ज हुन्छ। सर्ट पोजिसनमा लाइबिलिटिज चेन्ज हुन्छ। ल, यहाँ हामीलाई के दिइरहेछ? एन्डिङ प्राइस, बिगिनिङ प्राइस अघि हामीलाई 200 दिएको थियो, 200 per share. Ending price P1 कति दियो? एन्डिङ प्राइस P1 कति दियो? 250 हो।
250 सर, 250।
ल, रुपिस 250 पर सेयर के दियो त? एन्डिङ प्राइस दियो, एन्डिङ प्राइस दियो, एन्डिङ प्राइस 250 हामीलाई दियो। एन्डिङ प्राइस 250 हामीलाई दिएको छ भने अब हामीले एक्चुअल निकाल्दाखेरि लाइबिलिटी चेन्ज हुन्छ नि, थाहा पाउनु नि, सर्ट पोजिसनको लाइबिलिटी चेन्ज हुन्छ, हामीले फर्मुलामा नि हेरेका छौँ। अब यहाँ चेन्ज भएको लाइबिलिटिज देखाइदिनु पर्यो। किन त भन्दाखेरि प्राइस चेन्ज हुँदै गयो भने हाम्रो लोनको अमाउन्ट पनि बढ्दै गयो कि एसेट्स बढ्दै गयो लङ पोजिसनमा। किन एसेट्स बढ्दै गयो भन्दाखेरि हामीले आफ्नै सेयरलाई कारोबार गरिरहेको छौँ त प्राइस बढ्नु हाम्रो लागि फाइदा हो नि, एसेट्स बढ्यो नि। तर सर्ट पोजिसनको लागि के हो त? प्राइस बढ्नु भनेको हाम्रो लोन बढ्दै जानु हो है, त्यसरी बुझ्न सकिन्छ। एन भनेको 500वटा सेयर, P1 कति दियो नयाँ प्राइस हामीलाई? 250 दियो। ल, 250 दियो। ल, कति आउँछ यो? कति आउँछ? 500 इन्टु 250
1,25,000।
1,25,000.
रुपिज 1,25,000 चाहिँ के हुन्छ त? डेप्ट, लोन, लाइबिलिटिज हुन्छ।
अब डेप्ट, लोन, लाइबिलिटिज हुन्छ। अब एउटा कुरा के ध्यान दिनुहोस् भन्दाखेरि एकदम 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 मजाले आफूले आइडिया लगाउनु भने सजिलो हुन्छ। यसपछि हामीले के निकाल्नु छ? इक्विटी निकाल्नु छ। इक्विटी भनेको त जहिले पनि एसेट्स माइनस लाइबिलिटिज हो।
Equity.
एसेट के हुन्छ? सर्ट पोजिसनमा कन्सटेन्ट हुन्छ। एसेट सर्ट पोजिसनमा कन्सटेन्ट हुन्छ। अघि जे थियो नि, त्यसमा मैले एसेट्स त्यत्तिकै राखेँ अनि लाइबिलिटिज फेरिदिएँ भने के होला? मिल्ला इक्विटी निकाल्नलाई? हेर्नु त, एसेट्स कन्सटेन्ट हुन्छ, N into P0 one plus IM नै हुनेवाला थियो। लाइबिलिटिज के आयो? नयाँ लाइबिलिटिज आयो यहीँ। नयाँ लाइबिलिटिज अथवा लोन के भयो? बढ्यो, 1,25,000 भयो। प्राइस बढ्दाखेरि लोन 1,25,000 भयो, बढ्यो। यो 1,25,000 लोन म यहाँनिरबाट घटाइदिन्छु।
1,60,000मा 1,25,000 घटेपछि 35,000 हुने हो।
हो, 35,000 हुने भयो। मिल्छ त? ल हेर्नु त, कुरा त्यही हो कि होइन?
45,000.
किन त? एसेट्स कन्सटेन्ट हुन्छ, एसेट
मिल्छ सर।
Yes.
Constant हुन्छ, एसेट कन्सटेन्ट हुन्छ। सर्ट पोजिसनमा के कन्सटेन्ट हुन्छ, केमा के कसो हो भन्ने कुरा एकदम धेरै, जति धेरै रिपिट गर्यो, जति धेरै मेहनत गर्यो, जति धेरै पढ्यो, त्यति धेरै नयाँ नयाँ कुराहरू थाहा हुँदै जान्छ। मैले पहिला पनि भन्ने गरेको छु, एउटै फिल्मलाई 10 चोटि दोहोऱ्याएर हेऱ्यो भने दयाहाङ राई त आर्यन सिग्देलको पछाडि नाचिरहेको रहेछ यो फिल्ममा भन्ने कुरा कति पछि हेरेपछि थाहा हुन्छ नि। हो, हिसाब पढाइ भन्ने कुरा त्यही हो। एकपटक भन्दा रिभाइज गर्दै जाँदा झन् झन् धेरै बुझ्दै गइएला, अथवा तपाईँको यसमा धारणा अर्कै छ भने तपाईँको धारणा आफ्नै होला। ल, यसमा हाम्रो सीमा जाने बेला भएर चाहिँ हामीले एक्चुअल मार्जिन पनि निकाल्नु पर्ने रहेछ। एक्चुअल मार्जिन सर्ट पोजिसनमा कसरी निकालिन्छ रे? याद गर्नुभयो? Actual margin
Assets minus liabilities upon liabilities into 100.
Assets minus डेप्टका मुनि डेप्ट।
हो, assets minus debt divide by debt अथवा assets minus liabilities divide by liabilities, अथवा यसलाई इक्विटी पनि, इक्विटी बाई लाइबिलिटिज पनि तपाईँले भन्न सक्नुभयो, इक्विटी बाई लाइबिलिटिज पनि भन्न सक्नुभयो।
Liabilities into 100.
तर इक्विटी भनेको नि के हो त? एसेट्स माइनस लाइबिलिटिज हो, एसेट्स माइनस लाइबिलिटिज हो इक्विटी भनेको। त्यही भएर हामीले सिधै इक्विटी बाई लाइबिलिटिज गर्न पनि पाइयो है। Equity by liabilities into 100 गर्न पनि पाइयो। यी इक्विटी निकालिसकेका छौँ, धेरै किन लेख्ने, दुःख किन धेरै गर्ने? एसेट्स माइनस लाइबिलिटिज नै त निकाले अब भर्खरै हो। एसेट्स माइनस लाइबिलिटिज 35,000 निकालेछ भने सिधै 35,000 राखिदिउँ कि 35,000 नराखेर 60,000 राखौँ? के राखौँ भन त? 60 राख्ने कि? यो पनि इक्विटी हो, यो पनि इक्विटी हो। के फरक छ यो दुइटा इक्विटीमा? यो बिगिनिङको हो, यो एको इनिसियलको हो, बिगिनिङको हो भने यो के हो त? इन्डिङको हो, एक्चुअलको हो है, इन्डिङको हो। त्यही भएर एक्चुअल मार्जिन निकाल्दा इन्डिङकै कुरा युज गर्नु पऱ्यो। इक्विटी 35,000 हो, इक्विटी 35,000, एसेट्स माइनस लाइबिलिटिज 35,000 मैले सिधै राखिदिएँ।
इन्डिङमा राख्नु।
ल, एसेट्स माइनस लाइबिलिटिज,
सर, अनि इन्टु 100 त हामीले त्यही पर्सेन्टमा कन्भर्ट गर्नलाई राखेको होइन?
हजुर हजुर हो, ल हुन्छ हुन्छ, मजाले मजाले।
त्यसलाई डाइरेक्ट गर्दै पनि हुन्छ होइन सर? 100 नराखेर पछाडि।
ल, 35,000 हुन्छ। के छ लाइबिलिटिज? के छ त लाइबिलिटिज? के छ नयाँ लाइबिलिटिज? कति आएको छ? एक्चुअलवाला है, ए पुरानो लाइबिलिटिज 1 लाख छ नि, एक्चुअलवाला 1,25,000 राख्नु पऱ्यो। ल, 1,25,000 लाइबिलिटिज राख्नु पऱ्यो, इन्टु 100 गर्दाखेरि कति हुन्छ?
25,000.
35,000 इन्टु 1,25,000 इन्टु 35, ल
28%.
28%।
28% ठ्याक्कै,
ठ्याक्कै।
ल ठ्याक्कै 28% आउँछ।
Yes, sir.
अब हाम्रो सीमा कल आउला कि नआउला भन्ने डिसिजन दिने कुरा छ। एक्चुअल मार्जिन छ हामीसँग र क्वेसनले मेन्टेनेन्स मार्जिन दिएको छ 30%। अब हामीले अघि मार्जिनको आधारमा कल आउला कि नआउला डिसिजन दिन सिकाएको थियौँ नि, मार्जिनको आधारमा कल आउला कि नआउला है, एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनलाई तुलना गर्ने, यदि एक्चुअल मार्जिन मेन्टेनेन्सभन्दा कम हो भने कल आउँछ भनेर लेखाएको छ। ल, यो कुरालाई मैले लगेँ, यो कुरालाई मैले यहाँ लगेँ सीमा, र के लेखेँ त भन्दाखेरि इफ के छ यहाँ हियर, अब यहाँ के छ भन्ने कुरामा जाउँ है। Here actual margin के छ, लेस छ कि ग्रेट छ?
Less than maintenance margin sir, less than. ल, मेन्टेनेन्स मार्जिन छ 30%, एक्चुअल मार्जिन 28% छ भनेपछि यो कुरा ठिक छ। Here actual margin is less than maintenance margin, so investor will receive call अथवा मार्जिन कल। मैले छोटो मिठो सर्टकट लेखिदिएको, यसलाई अलि धेरै तपाईँले बनाएर लेख्न त सकिहाल्नुभयो। एक्चुअल मार्जिन, जब एक्चुअल मार्जिन के हुन्छ त मेन्टेनेन्स मार्जिनभन्दा कम हुन्छ, जब एक्चुअल कम हुन्छ, एक्चुअलको कम्पेरिजन गर्ने भने त जब एक्चुअल मेन्टेनेन्सभन्दा कम हुन्छ त्यो बेला कल आउँछ भनेर लेखिदिन सकिहालियो है। कुरा त्यस्तो हो। ल ल, अब बीको देखाइदिनु भन्नुभयो है। ल, बीको लिनुहोस् त, हेर्नुहोस् त के छ यसमा, सोध्नुपर्ने बुझ्नुपर्ने केही छ? ल ल, केही छ? केही छ?
भयो सर।
ल, बीको यताको भयो, यो बाँकी एक्चुअल मार्जिन।
चाहिँ। यो माथि पनि हो।
हजुर, यो बाँकी छ है यो। ल, यो रिलेटेड कुन छ क्वेसन यसो हेर्नुहोस् त, कसैले ठ्याक्कै भनिदिनुहुन्छ यो चाहिँ असाइनमेन्ट दिनुभयो हुन्छ सर भन्ने खालको तपाईँलाई कुनै लाग्यो भने भन्नुहोस्, म ठ्याक्कै असाइनमेन्ट दिइ नै हाल्छु।
के भनिदिने सुनिताजी? कहाँदेखिको भनिदिनु पऱ्यो भन्नु त? कुन पार्टलाई भन्नु पऱ्यो भन्नुहोस् त।
सर, त्यो बीको माथिको देखाउनु त।
हजुर।
होइन कि त्यो 35,000 निस्क्यो। ए, भयो भयो, के रहेछ रहेछ। अन्त त्यो नेट चलेन बिचमा, त्यो भएर।
ल, बीमा हामीलाई के भएको छ भन्दाखेरि इन्डिङ प्राइस 250 पर सेयर दिएको छ। हामीलाई एक्चुअल निकाल भन्दैछ कि यसले एक्चुअल निकाल भन्दैछ। यदि नयाँ प्राइस दिएर निकाल भन्छ, value of equity, debt, actual margin निकाल भन्छ भने हामीले के गर्नु पर्यो? इन्डिङको कुराहरू युज गर्नु पर्यो, इन्डिङको कुराहरू युज गर्नु पर्यो। लङ पोजिसनमा के, सर्ट पोजिसनमा छौँ हामी है, हामी सर्ट सेलमा छौँ, सर्ट पोजिसनमा छौँ। सर्ट पोजिसनमा के कन्सटेन्ट, के चाहिँ कन्सटेन्ट? सर्ट पोजिसनमा एसेट कन्सटेन्ट है, एसेट कन्सटेन्ट। पहिल्यै बेचिसकेका छौँ, हाम्रो कति एसेट हो भन्ने कुरा लिमिटेड छ क्या पहिले, त्यही भएर एसेट कन्सटेन्ट हो। लाइबिलिटिजको लागि के भयो? नयाँ लाइबिलिटिज आयो, एन इन्टु P1 गरेर। अघिको लाइबिलिटिज थियो 1 लाख होइन, तर नयाँ लाइबिलिटिज कति भयो? 1,25,000। तर है अघि एसेट्स कति थियो? 1,60,000। एसेट्स अहिले पनि यथावत नै छ, 1,60,000 नै हुन्छ है। भने इक्विटीमा त के हुन्छ त? इक्विटी त एसेट्स माइनस लाइबिलिटिज हो, चेन्जेबल भइ नै हाल्छ। ल, यसरी हामीले यो निकालेको हो।
सर, यो 75 क्वेसन नम्बर 12को हेर्नु त, सेम क्वेसन रहेछ यस्तै खालको।
ल, के असाइनमेन्ट गर्ने हो कि अहिले गर्नु भन्नुभएको?
होइन, गरिहाल्छु मलाई, हामी आएन भने सोध्छु।
ल ल, एकचोटि मैले सबै क्वेसन हेर्दै गएँ है। 78को क्वेसनले भन्छ stock sells for 150, you purchase भन्दैछ भनेपछि यो लङ पोजिसनमा गइहाल्यो। 150 आफ्टर। ल, 77मा भन्छ 500 सेयर्स 400 पर्चेज भन्छ। अब 76 75को यो क्वेसन हेर्नु त। Assume that you sell short 1000 shares of GBIME stock for ₹120 per share, number of share, यो के भयो हाम्रो? P0 भयो। सर्ट सेल हामीले सुरुमा यो बेचेको प्राइस भयो, बेचेको प्राइस भयो। ल, 120 P0 भयो। यो short margin account requires you to maintain 50% initial margin IM अनि 30% maintenance margin MM. What is the initial value of debt and equity in your short margin account? तपाईँले यो मजाले गर्नुहुन्छ, मजाले गर्नु भएन भने पनि एटलिस्ट ट्राई त गर्नुहुन्छ। ट्राई गर्नु भएन भने चाहिँ भोलिको क्लासमा आउनु हुँदैन तपाईँहरू है। ट्राई गर्नु भएको छ, ट्राई गरेर पनि मिलेको छैन भने मैले यो क्लासमा भोलि क्वेसन यो गरिदिँदाखेरि मलाई कुनै पनि नराम्रो लाग्ने छैन। तर ट्राई नगरिकन भोलि क्लासमा सर यो गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ मजा आउँदैन। यदि तपाईँले मलाई भोलि क्वेसन सोध्नु छ भने यो ट्राई गरेको तपाईँले मलाई यहाँ च्याटमा पठाउन मिल्छ, त्यो पठाउनु पर्ने हुन्छ है त। ल, एमा हामीले इनिसियल बिगिनिङको के निकाल्नु पऱ्यो? डेप्ट र इक्विटी निकाल्नु पऱ्यो। जसरी अहिले हामीले निकाल्ने सर्ट सेलको त्यसरी नै निकाल्नु पऱ्यो। बीमा के गर्नु पऱ्यो? Stock price increases to ₹150, P1 दियो, नयाँ प्राइस दियो। What will be the value of equity, debt and actual margin? Value of equity, debt and actual margin कति हुन्छ भनेर सोधिरहेछ। Equity, debt and actual margin कति हुन्छ, यसमा एन्डिङको कुरा युज गर्नु पर्यो। अनि सीमा भन्छ do receive a margin call if stock price increases to ₹150 भन्दैछ। मार्जिन कल आउँछ कि आउँदैन भन्दैछ। अघि जस्तै हामीले एएम र एमएमलाई कम्पेयर गर्नु पर्यो। यदि एक्चुअल मेन्टेनेन्सभन्दा कम छ भने कल आउँछ, यदि एक्चुअल मेन्टेनेन्सभन्दा कम छ भने कल आउँछ है। At what stock price do you receive margin call भन्दैछ। यो trigger price, margin call price निकाल्ने हो। ट्रिगर प्राइस निकाल्ने फर्मुला सर्ट पोजिसनको लागि कहाँ छ त? ट्रिगर प्राइस निकाल्ने फर्मुला सर्ट पोजिसनको लागि छ यहाँनिर 1 plus IM divide by 1 plus MM into P0 गर्ने। अनि हामीले भनिदिने कि यति प्राइस भयो भने चाहिँ हामीलाई ट्रिगर प्राइस यति भयो भने चाहिँ मार्जिन कल आउँछ भनेर भनिदिने है त। 6 7को हामीले ट्राई गर्ने हो भन्नुभएको छ। 6 7को तपाईँहरूले ट्राई गर्ने होइन, ट्राई गर्नु मन लाग्छ भने गर्नुहोस्। अलिकति नयाँ प्याटर्न छ, हामीले आज सिकेको भन्दा बेग्लै भए भएर त्यो म भोलि गरिदिन्छु है। ल, अरू कुनै छ त यही प्याटर्नको? 76 75 तपाईँहरूले ट्राई गर्ने भयो है। 76 75 क्वेसन नम्बर 8 तपाईँहरूको असाइनमेन्ट हो। मैले तपाईँहरूलाई डिस्कस गरेँ, डिस्क्राइब गरेँ के हो कुरा भनेर। अनि केही कन्फ्युजन भयो भने आजको भिडियोलाई एकचोटि फेरि स्पिड अप गरेर हेर्न मिल्छ नि, हो त्यसरी एकचोटि हेर्नु होला नि है, एकचोटि त्यसरी हेर्नु होला नि। ल, 74तिर के छ अरू केही छ यस्तो खालको क्वेसन? ल, 20 इयर्स इन्ट्रेस्ट रेट भन्दैछ। ल, आज तपाईँहरूले यो एउटा क्वेसन गर्नुभयो भने नि पुग्यो। आज हामीले फर्मुला र डिस्कसनको कुरा गऱ्यौँ। भोलिको क्लासमा हामीले 2देखि 3वटा हिसाबसम्म हामीले क्लासमै गर्न सक्छौँ नि। 2देखि 3वटा हिसाब भोलि हामीले क्लासमै गर्छौँ। त्यो 2देखि 3वटा हिसाब गरिरहँदाखेरि तपाईँहरूले अर्को 5देखि 7वटा हिसाब आफैले गर्न सक्ने बन्नुहुन्छ। त्यो गरिरहँदाखेरि तपाईँले ट्राई गर्दाखेरि ट्राई गर्नुहुन्छ, ट्राई गरेर पनि मिलेन भने फेरि पर्सिको क्लासमा त्यसको फलोअप हुन्छ र पर्सि अथवा शनिबारको बिहानसम्ममा तपाईँहरूको यो एउटा टपिक सकिन्छ। अर्को एउटा टपिक जस्ट एक दिन लाग्ने खालको छ, त्यसपछि रिस्क रिटर्नमा जान्छौँ, रिस्क रिटर्न अलिकति 3-4 दिन लगाएर पढ्छौँ होइन। त्यसरी नै तपाईँहरूको जति एक्स्ट्रा सेसन आवश्यक पर्छ त्यो एक्स्ट्रा सेसन एक्स्ट्रा टाइम दिन हामी रेडी छौँ र यसरी हामी अगाडि बढ्छौँ। तपाईँहरूले यो एउटा क्वेसन के के असाइनमेन्ट भयो, एफआइएममा के छ, एफआइएममा एउटा क्वेसन छ, एउटा क्वेसन छ नि है, एउटा छ, एउटा 10 मार्क्सवाला क्वेसन छ, एउटा 10 मार्क्सवाला क्वेसन तपाईँले प्र्याक्टिस गर्नुभयो। कर्पोरेट फाइनेन्समा 2 मार्क्सवाला 5वटा क्वेसन छ र इन्भेस्टमेन्टमा तपाईँको 10 मार्क्सवाला एउटा क्वेसन भनेपछि तपाईँहरूलाई जे होस् 5-7वटा क्वेसन प्राप्त भएको छ। यो 5-7वटा क्वेसनलाई र आजको फर्मुला पनि त पढ्नु छ, फर्मुलालाई पनि त तयारी गर्नु छ। त्यही भएको भएर तपाईँहरूले आजलाई यतिलाई चाहिँ तपाईँले एकदम मजाले भोलिको क्लासमा आउँदाखेरि एकदम मजाले तयारी गरेर आउनु होला। आजलाई यति यति नै गरौँ होला, हुन्छ? पिडिएफ तपाईँहरूलाई आइ नै हाल्छ अब है, आउने बेला हुनै लाग्यो, क्लास सकेपछि आइ नै हाल्यो है। आजलाई यति गरौँ, हुन्छ? आजलाई यति गरौँ, ल आजलाई यति गरौँ।
हुन्छ सर।
भोलिबाट क्लास कन्टिन्यू गर्न चाहनुहुन्छ भने तपाईँहरूले पेमेन्ट प्रोसिड गर्नुहोला, एडमिसन गर्नुहोला, सकेसम्म 5 बजीभन्दा अगाडि गर्नुहोला। पेमेन्ट भएको साथीहरूको पनि यदि केही गरी तपाईँहरूको भोलिसम्म लाग्यो ग्रुप जोइन हुनको लागि भने त्यसमा तपाईँले चिन्ता लिनु परेन। भोलि तपाईँको बिहानको 10-12 बजीसम्म चाहिँ तपाईँको सबैको ग्रुप जोइन भइसक्छ। जो जो पेमेन्ट गरिसक्नु भएको छ आज, अहिले जो जसको पेमेन्ट भइसकेको छ तपाईँहरू ढुक्क भएर बस्नुभयो हुन्छ। हामीले केही भेरिफाई गर्न टाइम लाग्ला, तर तपाईँको भेरिफिकेसन मजाले हुन्छ है।
हुन्छ सर।
ल जे होस् भोलि बेलुकाको 5 बजीसम्म पेमेन्ट गर्नु होला है, नभए अब 20-21 दिनको।
सिबिएमको लागि अप्सन छैन रहेछ, सबै टिक गर्ने हो हामीले?
हजुर हजुर,
अनलाइन फर्ममा सिबिएमको लागि अप्सन छैन रहेछ टिक गर्नलाई, अनि अब त्यहाँ जुन जुन अप्सन छ सबै टिक लाउने, तर अनि पढ्ने बेलामा चाहिँ सिबिएम पढ्ने कि के गर्ने हो?
होइन, तपाईँले नपढ्ने एउटा सब्जेक्टलाई स्किप गरिदिनु, पढ्ने दुइटालाई गर्नु। अनि सिबिएमको लागि म छुट्टै तपाईँहरूलाई, तपाईँले म्यासेज गर्दाखेरि चाहिँ सिबिएम पनि हो मेरो भनेर मेसेज गर्नु, अनि तपाईँलाई सिबिएमको ग्रुप जोइन गराइदिन्छु क्या है।
हुन्छ सर, हस्।
पेमेन्टको स्क्रिनसट देखाएपछि हुन्छ भन्नुभएको छ समीक्षाजीले।
हेलो सर।
तपाईँले पेमेन्टको, सुरक्षाजीले पेमेन्टको तपाईँलाई फर्म भर्न केही प्रब्लम भयो भने फर्म सकेसम्म आफैले भर्नु, केही प्रब्लम भयो भने फर्ममा भर्नुपर्ने त्यहाँ डिटेल्सहरू एकचोटि हेर्नु, अनि त्यो चाहिँ तपाईँले मजाले मेसेजमा लेखेर पठाइदिनु अनि पेमेन्ट स्क्रिनसट पठाइदिनु है। सकेसम्म तपाईँले आफ्नो इमेललाई, आफ्नो कन्ट्याक्ट नम्बरलाई मजाले भेरिफाई गर्नुभयो भने केही गरी हाम्रो फेसबुक ग्रुप, हाम्रो केही गरी यो मेसेन्जरमा केही गरी प्रब्लम आएछ, टेक्निकल प्रब्लम भने तपाईँलाई हामीले नम्बरबाट कन्ट्याक्ट गर्न सक्छौँ, इमेलबाट कन्ट्याक्ट गर्न सक्छौँ। र इन्स्टिट्युट एउटा थियो, भर्ना गरेको थियो, कहाँ गायब भयो भन्नुपर्ने अवस्था आउँदैन। हामी तपाईँलाई नम्बरबाट अप्रोच गर्छौँ अथवा इमेलबाट अप्रोच गर्छौँ अनि हाम्रो क्लास अगाडि बढ्छ है त। ल आजलाई यति गरौँ।
पेमेन्टहरू सर के कति गर्ने होइन सर?
हजुर,
पेमेन्टहरू के कति गर्नुपर्छ योहरू भन्नु न।
पेमेन्ट वान सब्जेक्ट एउटा मात्रै न्युमेरिकल सब्जेक्ट हो भने न्युमेरिकल सब्जेक्ट होइन, एउटा मात्रै न्युमेरिकल सब्जेक्ट हो भने 1250 पर सब्जेक्ट, अनि दुईवटा सब्जेक्ट छ भने तपाईँले 2000 गर्ने र तिनवटा सब्जेक्ट छ भने 3500 गर्ने। अनि यो सबै all facility, PDF, recorded videos, सबै मेसेन्जर ग्रुप च्याट फेसिलिटी, सबै भिडियो, सबै फेसिलिटीहरू पाउनुहुन्छ।
हजुर।
र यो तिनटै प्याकेजमा, यो तिनटै जुन जुन लिँदै हुनुहुन्छ यसमा तपाईँहरूलाई लास्ट मोमेन्टमा रिसर्च र एन्टरप्रिनरसिपको नोटहरू र केही इम्पोर्टेन्ट कुराहरू पनि हामी प्रोभाइड गर्नेछौँ है त, रिसर्च र एन्टरप्रिनरसिपको।
ल,
ल सिबिएम पढ्ने जो जो पनि हुनुहुन्छ तपाईँहरूले म्यासेजमा त्यहाँनिर कुराहरू गर्नुहोला।
तिनवटाको लागि 3500।
अब तपाईँको आज रेस्पोन्स भएन भने पनि भोलि बिहान मजाले रेस्पोन्स हुन्छ। तपाईँहरूले अब आफ्नो पनि यसो रेस्ट कति गर्नुपर्छ होइन, धमलाको तरिकाले 4-5 घन्टा मात्रै सुतेर पढ्ने हो कि त्यो तपाईँहरूको 20-21 दिनको मेहनत हो। तपाईँले के केलाई कन्सिडर गर्नुहुन्छ त्यो तपाईँहरूले आफ्नो आफ्नो प्लान गर्नुहोला। बेलुकाको ओल्ड कोर्सले 6:30देखि पछाडि, न्यू कोर्सले 7 बजे पछाडिको टाइम नेक्स्ट एजुकेसनलाई केही टाइमको लागि दिनु पर्ला 20-21 दिनको लागि। यो टाइमलाई हामी एकदमै धेरै उपयोग बनाउनेछौँ। तपाईँहरूले आफ्नो तर्फबाट बेस्ट दिनुहोला, हाम्रो टिमले हाम्रो तर्फबाट बेस्ट दिनेछ। आजलाई यति नै गरौँ है त। ल सबैलाई गुड नाइट है त।
ल, गुड नाइट सर।
ल ल 9 गते आउँछ, 9 गतेबाट पढौँला भन्दा भन्दै 9 गतेको क्लासहरू पनि सकिए। आजलाई यति नै, सबैलाई गुड नाइट। यो पिडिएफ मेटेरियल्स र सबै रेकर्डेड भिडियोज आजको लागि तपाईँहरूको ट्रायल ग्रुपमा छ। तपाईँहरूले अगाडिको क्लासहरू छुट्याउनु भएको छ भने पनि चेक गर्नुहोला, ट्राई गर्नुहोला र भोलिबाट क्लास राम्रो लागेको खण्डमा मात्रै क्लास पढ्न आउनुहोला है त। ल सबैलाई good night, see you tomorrow, have a good time.